हो, माइग्रेसनको बारेमा हो। युनिकाजीले के भन्नु भइरहेको थियो, उहाँको आवाजै अड्क्यो। अब हजुर। अब चाहिँ हाम्रो अब कार्यक्रमको सुरुवात गर्नलाई चाहिँ अब म मनिषालाई हाम्रो यो एपिसोडको अब त अगाडि लग्नलाई अनुरोध गर्छु है त। ल मनिषाजी, हजुर अगाडि लग्नु है।
हुन्छ, धन्यवाद अपेक्षाजी। अब हामी आजको कार्यक्रम चाहिँ लाइक अरू साथीहरू चाहिँ जोइन गर्दै गर्नुहुन्छ, हामी चाहिँ सुरु गर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी आज हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ डाक्टर मिना पौडेल, उहाँलाई चाहिँ लाइक welcome गर्छौँ यो कार्यक्रममा। हजुरले चाहिँ आफ्नो लाइक बहुमूल्य समय दिएर यहाँ कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हामीले हाम्रो कार्यक्रम सुरु गर्छौँ। सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ मनिषा न्यौपाने हो, म चाहिँ ओरेकबाट। आज चाहिँ हामी यो युथ माइग्रेसन डिस्कोर्स सिरिजको चाहिँ तेस्रो तथा लाइक अन्तिम एपिसोडमा भेला भएका छौँ सबैजना। म्याम लगायत सबैजना पार्टिसिपेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो आफ्नो बहुमूल्य समय निकालेर चाहिँ सबैजना यहाँ यो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जसमा चाहिँ लाइक हामीलाई थाहा नै छ कि लाइक यो युथ माइग्रेसन डिस्कोर्स सिरिज चाहिँ अङ्कुर र मञ्जरीले अर्गनाइज गरेको भने चाहिँ ओरेकको सहायताले अङ्कुर र मञ्जरीले सञ्चालन गरेको कार्यक्रम हो यो, जसमा चाहिँ लाइक हामी सबैलाई थाहा नै छ। अब अहिलेसम्म चाहिँ लाइक थर्ड एपिसोडसम्म चाहिँ हामी सबैलाई थाहा नै भइसक्यो होला, अङ्कुर भनेको चाहिँ एउटा ओरेकको चाहिँ एउटा युथ लिड हो भनौँ न, युथ प्लेटफर्म हो एउटा। अनि मञ्जरी भनेको चाहिँ एउटा लाइक रिटर्निङ माइग्रेन्ट वुमेन्सहरूको चाहिँ एउटा प्लेटफर्म हो भन्ने कुराहरू। अनि यसमा चाहिँ लाइक हामीले चाहिँ यो कार्यक्रममा चाहिँ विशेष गरी चाहिँ माइग्रेसनको विषयमा चाहिँ युवाहरू, समुदाय र माइग्रेन्ट वुमेनहरू बिचमा चाहिँ संवाद, सिकाइ र अनुभव आदान प्रदान गर्ने उद्देश्यले चाहिँ हामीले यो तिनवटा भागमा विभाजन गरेका थियौँ यो सिरिजलाई चाहिँ। जसमा चाहिँ आज चाहिँ हामी आजको एपिसोड सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो पहिलाको दुईवटा एपिसोडमा के के कुरा भयो भनेर अलिकति रिभाइज जसरी म थोरै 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 गरेर थोरै भन्छु पहिलाको दुईवटा एपिसोडको बारेमा। अनि त्यसपछि हामीले चाहिँ लाइक फर्स्ट एपिसोडमा चाहिँ हामीले माइग्रेसन फर्स्टमा चाहिँ हामीले नर्मली जेनरली माइग्रेसन भनेको के हो, अनि यो माइग्रेसनको विषय कुराहरू गर्न आवश्यक छ भन्ने कुराहरू, अनि माइग्रेसनले व्यक्ति, परिवार अनि समाजमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा छलफल गरेका थियौँ। जुनमा चाहिँ लाइक हामीले पेरेन्ट्सहरू माइग्रेट गर्दाखेरि चाहिँ आफ्नो चाइल्डहरू, युथहरूलाई चाहिँ कस्तो इफेक्टहरू पर्छ भनेर हामीले तिनजनाबाट चाहिँ लाइक उहाँहरूको एक्सपिरियन्स पनि सुन्न पाएका छौँ यो एपिसोडमा। यसमा चाहिँ लाइक हामीले माइग्रेसनलाई चाहिँ केवल लाइक आर्थिक अवसरको विषयको रूपमा मात्र नभई लाइक आर्थिक सम्मान र भविष्यसँग जोडिएको विषयका रूपमा पनि बुझ्ने प्रयास गरेका थियौँ। त्यसै गरी हाम्रो दोस्रो एपिसोडमा चाहिँ हामीले सेफ माइग्रेसन र माइग्रेसन एक्सपिरियन्सको विषयमा छलफल गरेका थियौँ। त्यसको क्रममा चाहिँ लाइक हाम्रो इन्टरनल माइग्रेसन, एक्सटर्नल माइग्रेसन, अनि त्यसपछि माइग्रेसन ब्यान्डको कुरा, अनि जेन्डर र माइग्रेसन लगायतका विषयमा पनि हामीले कुराकानी गरेका थियौँ अनि छलफल पनि गरेका थियौँ। साथै हामीले त्यो सेकेन्ड एपिसोडमा चाहिँ रिटर्निङ माइग्रेन्ट वुमेनहरूले चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभएको थियो, जुनमा चाहिँ उहाँहरूका वास्तविक अनुभव सुन्ने अवसर पनि पाएका थियौँ। उहाँहरूले माइग्रेसनको क्रममा भोग्नु परेका चुनौतीहरू, अनि त्यसपछि भाषा सम्बन्धी समस्या, गलत सूचना अनि बिचौलियाको प्रभाव तथा सुरक्षित माइग्रेसनको महत्त्वबारे महत्त्वपूर्ण अनुभवहरू सुन्न पाएका थियौँ उहाँहरूबाट हामीले। हामीले चाहिँ आजको एपिसोडमा चाहिँ यो दुइटै एपिसोडबाट चाहिँ हामीले माइग्रेसनका विभिन्न पक्षहरू बारेमा धेरै महत्त्वपूर्ण सिकाइ प्राप्त गरेका छौँ, जुनमा चाहिँ लाइक आज हामीले चाहिँ यो तेस्रो एपिसोडमा चाहिँ यसलाई चाहिँ लाइक रिफ्लेक्ट अनि लर्निङ अनि एडभोकेसी भनेर हामीले एउटा टपिक दिएका छौँ कि जुनमा चाहिँ हामीले च्यालेन्जेस अनि त्यसपछि लर्निङ अनि पोलिसी ग्यापहरूको कुरा अनि युथ एडभोकेसीको कुराहरू गर्नेछौँ, जुनमा चाहिँ यो एपिसोडमा चाहिँ माइग्रेसनका क्षेत्रमा रहेका चुनौतीहरू, अघिल्ला एपिसोडबाट प्राप्त भएका मुख्य सिकाइहरू, नीति तथा कार्यान्वयनका तहमा रहेका ग्याप्सहरू अनि सुरक्षित तथा अधिकारमा आधारित माइग्रेसन सुनिश्चित गर्ने युवाहरूले कसरी भूमिका खेल्न सक्छन् भन्ने विषयमा छलफल गर्नेछौँ। यस विषयमा हामीलाई थप जानकारी दिन तथा आफ्नो अनुभव र विचार सेयर गर्नका लागि आज हामीसँग विशेष अतिथिका रूपमा डाक्टर मिना पौडेल उपस्थित हुनुभएको छ। उहाँलाई फेरि पनि लाइक यो कार्यक्रममा एकदमै स्वागत गर्छौँ र आजको कार्यक्रममा समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब धेरै समय नलिकन म चाहिँ यो फ्लोर चाहिँ डाक्टर मिना पौडेललाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
ओके, ल धन्यवाद मनिषाजी, सबै साथीहरूलाई। सबभन्दा पहिला त यो आयोजना गर्ने संस्था ओरेक, मञ्जरीदेखि लिएर अङ्कुरदेखि लिएर सबैलाई एकदमै धेरै धेरै धन्यवाद, किनभने यो एकदमै समय इन the sense अहिलेको हाम्रो परिस्थिति अनि माइग्रेसनको डाइनामिक प्रोसेस, त्यसपछि गएर पोलिसी ग्याप अनि विभिन्न हरेक दृष्टिकोणबाट एकदमै सान्दर्भिक समय छ। अर्को सबभन्दा राम्रो समय भनेको टार्गेट ग्रुप, तपाईँहरूले जुन युथ माइग्रेसन भन्नुभएको छ, migration is all about youth employment, youth politics, youth social change अनि youth advocacy plus youth violence against youth, होइन, त्यसरी हेर्नुपर्ने हुन्छ। एकदमै राम्रो छ। त्यसमा मलाई पनि सहभागी गराउनु भएकोमा एकदमै राम्रो। त्यो मलाई लाग्छ मैले थुप्रै कुराहरू तपाईँहरूको डकुमेन्टहरू, तपाईँहरूको त्यो पहिलाका सिरिजहरूबाट पनि मैले धेरै कुराहरू थाहा पाएँ र आज पनि छलफलमा हामी धेरै कुराहरू युथहरूबाट सुन्छौँ जस्तो लाग्छ। It's a learning process both side, होइन। कसैको बच्चा कराइरह जस्तो छ, त्यसलाई म्युट गर्नुभयो भने हुन्थ्यो, अथवा केही आवाज आइरहेछ। त्यसले गर्दाखेरि मैले थोरै अब यो कस्तो छ भने माइग्रेसन को लर्निङहरू, रिफ्लेक्सनहरू, त्यसपछि पोलिसी ग्याप्सहरू अनि यसका विभिन्न नेगेटिभ पोजिटिभ एस्पेक्टहरू छलफल गरेर त कहिले पनि सकिँदैन, होइन। अहिले हामीसँग भएको 45 मिनट 1 घन्टामा यो सकिने कुरा होइन। तर अलिकता मैले केमा जोड दिन्छु भने तपाईँहरूले पठाएको डकुमेन्टहरू हेरिसकेपछि र आजको थिम लाई फोकस गर्दाखेरि अब युथ माइग्रेसन, त्यसमा पनि पर्टिकुलरली अहिलेको भनौँ न हरेक क्षेत्रमा युथहरूको हस्तक्षेप भइरहेको, इन्क्लुडिङ पोलिटिक्स, होइन, ग्लोबल पोलिटिक्स प्लस हाम्रो आफ्नै पनि पोलिटिक्समा युथहरूको हस्तक्षेप भइरहेको, इन्भल्भमेन्ट भइरहेको, युथहरू चाहिँ इन्सपायरिङ स्टोरिजहरू, इन्सपायरिङ हिस्ट्री मेकिङमा गइरहेको समय भनेको it's a wonderful time अहिले चाहिँ। त्यसमा अब माइग्रेसनलाई पनि हामीले आएर हेर्न खोज्दैछौँ, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला त अघि मनिषाजीले भनेको जस्तै माइग्रेसन is multidisciplinary IM हो, होइन, मल्टिडिसिप्लिनरी डाइनामिक प्रोसेस हो यो। It's a process हो, it's a experience हो, it's at the same time it's त्यो मान्छेको जीवनमा पर्ने घटना परिघटना भन्छौँ नि हामी नेपालीमा। It is an opportunity to generate experiences के, whether you generate positive, inspiring experiences or you generate negative, frustrating, होइन, अथवा minus experiences, is experiences generation process पनि हो। प्लस अर्को भनेको अब यो इकोनोमिक पाटो त हो नै, होइन। अब मान्छे किन एक ठाउँबाट अर्को ठाउँमा जान्छ, किन माइग्रेन्ट हुन्छ, पर्टिकुलरली नेपाल जस्तो कन्टेक्समा हामीले माइग्रेसन भन्ने बित्तिकै हामीले के दिमागमा क्विक के आउँछ त भने, तपाईँहरूको डकुमेन्ट पढ्दा पनि मैले त्यो थाहा पाएँ, त्यो हिजो अस्ति छलफलमा पनि त्यो भयो होला। क्विक आउने भनेको इम्प्लोइमेन्ट जेनेरेसन, होइन, रोजगारीका कुराहरू, वैदेशिक रोजगार, पैसा, होइन, रेमिटेन्सेस कुरा आउँछ। त्यो मात्रै होइन माइग्रेसन, त्यो त हो नै, होइन। मान्छे किन आफ्नो परिवार, आफ्नो कम्युनिटी, आफ्नो सोसियल नेटवर्क, आफ्नो सबै कुराहरू, आफ्नो सोसाइटी, आफ्नो सराउन्डिङ्स, आफ्नो लभड वान्स छोडेर किन मान्छे जान्छ भन्दाखेरि डेफिनेटली it's livelihood option हो, होइन। हामीले अहिले कुरा गरेको जान्छ मान्छेहरू पढ्नलाई पनि जान्छ।
वर्ल्ड एक्सप्लोर गर्नलाई टुरिस्ट भएर पनि जान्छ, that is also another aspect। तर हामीले कुरा गर्न खोजेको चाहिँ it's more economic part छ। तर नेपाल जस्तो कन्टेक्समा, किनभने we are in liberal democratic era होइन, हामी क्लोज सोसाइटी होइन, एकदमै ओपन। अब तपाईँले देख्नुभयो, आजैबाट पनि अब रास्वपाको महाधिवेशन भइरहेछ तल होइन, चितवनमा। अब थुप्रै पार्टीहरू फङ्सनल छन् होइन, भर्खर इलेक्सन भयो, we have new government in place होइन, there are so many things happening। Last तपाईँले एक वर्ष, डेढ वर्ष, 2 वर्ष, 3 वर्षको हेर्नुभयो हाम्रो पोलिटिक्स भने पनि it's a major shift। तर तपाईँले त्यो स्थिति त्यो हुँदाहुँदै चाहिँ माइग्रेसन कहाँ छ त भन्ने कुरा पनि त्यसरी पनि हेर्नु पर्यो। त्यसले migration is also the political process होइन, किनभने migration only possible in democratic society होइन। Migration is restricted, migration is not encouraged in non democratic society। अब तपाईँले हेर्नुहोस् न, हाम्रो पञ्चायत इरामा माइग्रेसन थिएन होइन, थियो इन्फर्मली यताउता अलिअलि थियो, तर अहिले जस्तो institutionally government facilitated migration process त्यसरी हेर्नुपर्छ। अनि त्यसले गर्दाखेरि मेरो लागि चाहिँ migration is also political process, is economic dynamic, is a socio cultural dynamic, also the political dynamic भनेर हेर्छु। सोसियो कल्चरल उसमा चाहिँ हेर्दाखेरि हामीले माइग्रेसनले गर्दाखेरि सोसियल चेन्ज, ट्रान्सफर्मेसन, पोजिटिभ चेन्जका कुराहरू हुन्छ, because we learn so much। Particularly यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि पोलिटिकल चेन्ज ल्याउने, सिफ्ट गर्ने, सोसाइटीको चेन्ज एजेन्टको रूपमा र इकोनोमिक एक्टिभिटिजहरू गर्ने र इकोनोमिक रिसोर्स जेनेरेट गर्ने सबैको हो त भन्दाखेरि it's a youth, it's a young people होइन। त्यसरी हामीले अलिकता त्यसरी पनि हेर्नुपर्ने हुन्छ। अब जाउँ अब थिम रिलेटेड कुरामा। युथमा हेर्दाखेरि अहिले अब सबभन्दा ठुलो च्यालेन्ज हामीलाई के छ त भन्दाखेरि हामीसँग माइग्रेसनको एक्चुअल डेटा छैन होइन। त्यही भएर you can't, नेपालको कन्टेक्समा you can't say that यति वर्षदेखिको यति वर्षको युथहरू यति गएको छ भनेर हामी भन्न सक्दैनौँ। एउटा हामीसँग के हो त भन्दाखेरि श्रम मन्त्रालयले छाप लाएर जानेहरूको मात्रै डेटा गभर्मेन्टसँग छ। त्यो भनेको वान बिग पार्ट, तर it's only one part होइन, it's not all, it doesn't cover whole migration scenario, migration numbers अनि माइग्रेसन त्यो प्रोसेसेसहरू। त्यसले गर्दाखेरि त्यस्तो छ। ग्लोबली हेर्दाखेरि पनि सिचुएसन त्यही नै हो, किनभने लुक एट रेफ्युजिजहरू होइन, वारले गर्दाखेरि डिस्प्लेसहरू, लुक एट डिजास्टर रिलेटेड इन्सिडेन्टहरूबाट डिस्प्लेस भएको मान्छेहरू, look at young people desperate to leave the country, leave the society, leave their village, leave their family, leave their everything to get livelihood option, explore होइन, away somewhere else होइन, away from home, somewhere else, within country, across the border अथवा बियोन्ड बोर्डर होइन। त्यसो हेर्दाखेरि तर ग्लोबली तपाईँलाई जस्ट इन्डिकेसन डाटा के देखिन्छ भन्दाखेरि ग्लोबली अहिले युथ माइग्रेसनको डेटाहरू एक्चुअल छैन, किनभने फर्मल माइग्रेसन र इन्फर्मल माइग्रेसन प्यारलल रूपमा गइरहेछ। गभर्मेन्टहरूले फर्मल माइग्रेसन, फर्मल प्रोसेसको डाटा राख्न सक्छ, एनजिओ, डोनरहरू, युएन सिस्टम सबैले राख्न सक्छ, तर इन्फर्मल थ्रु भेरियस नेक्सेसहरू, थ्रु भेरियस नेटवर्कहरू, थ्रु भेरियस एजेन्टहरूबाट गएको it's not hidden, तर it's not acknowledged consolidated data होइन। त्यसले गर्दाखेरि इन्फर्मल र फर्मल प्रोसेसको दुईवटा प्यारलल प्रोसेस गएको, तर हामीसँग इन्डिकेटिभ एस्टिमेसनहरू छ होइन। जस्तै ग्लोबली हेर्दाखेरि 15देखि 24 वर्षको युथहरूको तपाईँले अब 15 वर्षको त स्टिल अब हाम्रो उसमा चाहिँ टिनेजरै भन्छौँ हामी होइन, तर यङ पिपुल, अरू नाम भन्दा नि यङ पिपुल भनौँ, 15देखि 24 वर्षको भन्दाखेरि ग्लोबली उनीहरूको भनेको 12 to 16% migration population छ त्यहाँ। ग्लोबल माइग्रेसन यो युएनको डेटा हो। ग्लोबल माइग्रेसन सिनारियोमा हेर्दाखेरि 15देखि 24 वर्षको मान्छेहरू भनेको 12 to 16% छ। अनि त्यसपछि अन्डर 30 भनेको 31% छ, वान थर्ड। हाम्रो माइग्रेसन स्थिति हेर्ने हो भने प्रिडोमिनेन्टली हाम्रो माइग्रेन्टहरू, लेबर माइग्रेन्टहरू हाम्रो लाइभलीहुड अप्सनको लागि जाने, पढ्नको लागि जाने अथवा फ्यामिली रियुनियनको लागि जानेहरू भनेको प्रिडोमिनेन्टली बिलो 30 भनेपछि त्यो 31%मा हाम्रो पनि पर्छ।
त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। 31% भनेको it's not joke, it's a large number, huge number of population. Those are desperately needed to institutionalize the political system in the country अनि desperately needed to build the nation, होइन? अनि घरको लाइभलीहुड अप्सनहरू एड्रेस गर्नलाई, होइन, इन्कम जेनेरेट गर्नलाई they are desperately needed back home. अनि उनीहरूको फ्यामिली लाइफ सेटल गर्ने, फ्यामिली उनीहरूको आफ्नो क्यारियर डेभलप गर्ने, एजुकेसनको ऊ प्रोसेसहरू कम्प्लिट गर्ने उमेर भनेको त बिलो 30 हो नि त जेनरली, होइन? 30 इयर्सभित्रमा हामी पढेर सक्छौँ, पढ्ने प्लान गर्छौँ, यति डिग्री लिन्छौँ भन्छौँ, जब सुरु गर्ने भन्छौँ, विवाह गर्छौँ, होइन, घरबार सेटल गर्छौँ। अनि यो सबै उमेरमा people are forced to leave, होइन? अब त्यो खालको हेर्दाखेरि त्यो पोइन्टले मैले भनेको it's a significant number, 31%, and it's a huge, के भन्छ त्यो ब्याकहोम हो, ब्याक होम उसको आफ्नो सोसाइटीको निम्ति, आफ्नो उसको निम्ति। त्यसपछि ग्लोबली हेर्दाखेरि अब सबै क्यालकुलेट गर्दा के देखिया छ भन्दाखेरि प्राइम एज वर्करहरूको भनेको तपाईँले अब नेपालकै पनि हेर्नुभयो भने रिटायर हुने एजहरू, होइन, 35 years, 60 years, 64 years के के छ नि त विभिन्न उसमा, सरकारीको एउटा होला, गैर सरकारीको अर्को होला। त्यसले गर्दाखेरि एभरेज प्राइम एज वर्कर्सहरूको काम गर्ने समय भनेको 25देखि 55 वर्ष भनिएको छ, होइन? त्यो एजको पपुलेसन अहिले हामीसँग 76% छ भनेको छ युएनको अहिलेको रिसेन्ट डेटाले, होइन? 25देखि 55 वर्षको मान्छे चाहिँ एकदमै त्यो इकोनोमिकली प्रोडक्टिभ टाइम, त्यो चाहिँ 76% पपुलेसनहरू they are on the move, they are mobility, होइन? आफ्नो घरबाट टाढा, होइन? अब हामीले माइग्रेसन हेर्दाखेरि तपाईँको आफ्नो घरबाट अर्को प्रोभिन्समा गए पनि भयो, एक्रस the border गए पनि भयो, बाहिर गए पनि भयो। त्यो लुक एट, यसरी हेर्दा के देखिन्छ भन्दाखेरि संसारको सबै होल पपुलेसनै मोबाइल छ जस्तो लाग्छ कि कोही न कोही मुभ भइरहेछ, हिँडिरहेछ। तपाईँको लाइफमा तपाईँ माइग्रेन्ट भएकै छ, होइन? चाहे तपाईँ 15 टु 25 इयर्सको बिचमा माइग्रेन्ट हुनुभएको छ, चाहे बिलो 30को उसमा हुनुभएको छ, चाहे 25देखि 55 वर्षको उमेरमा हुनुभएको छ, मलाई लाग्दैन कोही पनि हामी चाहिँ माइग्रेन्ट होइनौँ भन्ने चाहिँ लाग्दैन। हामी माइग्रेन्ट हौँ in different ways, different stages of our life, होइन, एज, फर डिफ्रेन्ट पर्पोजेस, होइन? त्यसरी हेर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ ग्लोबल डेफिनेसन, के अरे, ग्लोबल एनालाइसिसले के भन्छ भन्दाखेरि coming to the region South Asia, South Asia यस्तो रिजन भनेर भन्छ ग्लोबल रिसर्चहरूले, इन्क्लुडिङ युएनको रिसर्च, अरू एकाडेमिक रिसर्चले के भन्छ भन्दाखेरि साउथ एसिया नै यस्तो रिजन हो, त्यो ग्लोबल यङ पिपुल मोबाइल हुनेमा चाहिँ 18देखि 35 वर्षको उमेर भन्छ, जुन हाम्रो माइग्रेन्टहरूको एकदमै टिपिकल टाइम हो। तपाईँले इन्टरनेसनल एयरपोर्टदेखि लिएर श्रम स्वीकृतिदेखि लिएर अरबमा काम गर्ने, अन्त संसारमा काम गर्ने, फर्केर आउनेको हेर्नुभयो भने त्यो टाइम भनेको 18देखि 35 वर्षको भित्रको एज हुन्छ। त्यसमा भनिहालेँ त्यतिमा के के गर्छन् मान्छेहरूले त्यति बेला, के के उसको पुरा त्यो लाइफ सेट हुने बेलामा people are on the move, होइन? अनि साउथ एसिया ग्लोबली हेर्दाखेरि एकदम highest highest higher globally higher population भएको के त भन्दाखेरि 18देखि 35 वर्षको मान्छेहरू गल्फमा जानेमा प्रिडोमिनेन्टली साउथ एसियनहरू। अब त्यसमा डेफिनेटली हाम्रो पपुलेसन 3 करोडको तपाईँले तुलना गर्दाखेरि 3 करोडमा कति गयो होला, अब इन्डियाको बिलियनमा कति गयो होला, बङ्गलादेशको दसौँ करोडमा कति गयो होला, होइन? त्यसरी हेर्नुपर्ने हुन्छ। अब श्रीलङ्का अब हाम्रोभन्दा सानो देश भएको त्यसमा कति गयो होला, त्यसरी प्रपोर्सनेटमा हेर्नुपर्ने हुन्छ। तर त्यसले के देखाउँछ भन्दाखेरि साउथ एसिया भनेको युथहरूको घर रहेछ, यङ पिपुलको घर रहेछ, अनि तर यङ माइग्रेन्टको घर रहेछ। तर उनीहरूको के छ त भन्दाखेरि साउथ एसियन कन्ट्रिजहरूको most of the South Asian, almost all South Asian countries are sending country, होइन? हामीले अब 2-4 हजार इन्डियन आएर नेपालमा काम गर्ने अथवा 200-400 बङ्गलादेशी आउने अथवा इन्डिया कता जाने अथवा के गर्ने त्यो फरक कुरा हो। तर we are predominantly sending country, not receiving country, होइन? छ हामी कहाँ बङ्गलादेशीहरू छ, इन्डियनहरू छ, भुटानीहरू छ, पाकिस्तानीहरू छ, श्रीलङ्कन छ, हाम्रो मान्छे पनि उता छ, उनीहरू पनि यता छ। तर यहाँ कुरा के गर्नु खोजेको भन्दाखेरि यङ पिपुल पोजिटिभली हेर्दाखेरि they are highly highly mobile population, they can explore the world.
होइन, they can explore various option in their life, होइन, they can get job anywhere in the world, होइन। तर तपाईँले सोसियल कल्चरल पर्सपेक्टिभबाट हेर्नुभयो भने they are so much deprive to के भन्छ त्यो, to enjoy their social life with their family, होइन। उनीहरू मात्रै होइन, फ्यामिली पनि त घरमा बसेको जसको परिवारको यङ मान्छे, young member of the family बाहिर छ भने परिवार पनि त डिप्राइभ छ नि। इमोसनल एट्याचमेन्टका कुराहरू, सोसियल कल्चरल इभेन्टका कुराहरू, प्लस अब फिजिकली टाढा हुँदाखेरि हुने उनीहरूको स्ट्रेसहरू, होइन, त्यो सबै कुराहरू हेर्दाखेरि त्यो दुइटै पक्षबाट हामीले हेर्नुपर्ने हुन्छ। हामीले अहिले हाम्रो प्रब्लम के छ त, च्यालेन्जेस हाम्रो के छ भन्दाखेरि फलाना गएछ, ग्रेट, is gone, अनि अब थुप्रै पैसा आउँछ भन्ने तरिकाले नेपालको अहिले आउँछु म की च्यालेन्जेसमा, फलाना गयो, फलाना जान सकेन भनेर हामीले त्यसरी त्यो एकातिर माइग्रेसनमा गएर उहाँ बसेर रेमिटेन्स पठाउँदाखेरि we celebrate that, होइन, ओहो पैसा पठायो, कहिले थोरै पठायो, कहिले धेरै पठायो, पैसा पठायो, फलानाको छोरा छोरी अथवा श्रीमती श्रीमान यसरी गइरहेछ, बाहिर बसिरहेछ, यसरी पठाइरहेछ, कस्तो राम्रो भयो, ऋण तिर्यो, कहाँ गर्यो, त्यहाँ गर्यो, बच्चाहरूलाई कहाँ पढायो, यावत कुरा हामी गर्छौँ, positive celebration which is fine, होइन, त्यो हो नै, त्यसलाई हामीले त्यसलाई अन्यथा लिनु हुँदैन। तर ऊ फर्केर आइसकेपछिको उसको स्टिगमा हेर्नुहोस् न फेरि, ए फर्केर आयो, दुई चार दिन चाहिँ welcome back यताउता हुन्छ, त्यसपछि फर्केर आइसकेपछि ए यो त कतारमा बसेर आएको, यो त साउदीमा भाँडा माझेर आएको, यो त इन्डियामा कुनै के गरेर आएको, यो त कुनै के गरेर आएको, होइन, यो त मलेसियामा सेक्युरिटी गरेर आएको, होइन। अनि त्यसपछि अनि न्यारो डाउन टु वुमेन, त्यसपछि यो यतिका वर्ष बाहिर बसेर आएको, के के हो, के के हो, कता हो, कता हो, कहाँ बसेको थियो, के बसेको थियो भनेर हामी we stigmatize so much that young generation. अनि एक त उसको एज ढल्किँदै गइसकेपछि that person need more support र मोर कोलाबोरेसन, होइन, सोसियल एक्सचेन्जेस, कल्चरल सपोर्ट, होइन, इमोसनल कोलाबोरेसन चाहिन्छ। अनि त्यति बेला हामी के गर्छौँ भने ए फर्केर आएछ, तिमी फेरि कहाँ जाने, किन फर्केर आएको, होइन, अझै दुई चार वर्ष बसेको भए हुन्थ्यो नि त, होइन, भन्ने खालको त्यो खालको स्टिगमा चाहिँ। अनि के भन्छ भने कतिपय ठाउँ मैले रिसर्च गर्दाखेरि यो मधेस प्रदेशमा के भेटेको छु भने त्यो गाउँहरूमा जाँदाखेरि धेरै जसो मान्छेहरू पुरुषहरू कतार मलेसिया छन्, अनि राजविराजको त्यो अलि अलि तलतिर गाउँमा राजविराजको, अनि महिलाहरू मात्रै घरमा छन्। अनि उनले के हुन्छ, त्यो टोल त कतारेको टोल हो रे के। अनि मैले भने के भनेको यो कतारेको टोल है, के भने होला भने पहिला त I was wondering के भने भनेपछि कतारे भने होइन, कतार भनेर राम्रोसँग उयो उनीहरूको लोकल भाषा हुँदाखेरि मैले भने के भनेको यो भने होइन, त्यहाँको त सबै केटाहरू कतारमा छ भन्छ कि, अनि सबै केटाहरू कतारबाट फर्केको छ भन्छ है। अब त्यो मधेस प्रदेशमा प्रिडोमिनेन्टली मेन होइन, महिलाहरू डोमेस्टिक वर्कमा जाने भन्ने त्यति छैन, अरू त्यो एथनिकली कल्चरली त्यो अब अलिक गाह्रो छ त्यहाँ। अनि कतारबाट फर्केकाहरू छन् त्यहाँ। अनि त्यसपछि अनि उनीहरूको ग्रुप बिचरा आइसोलेटेड भएर साथीहरूसँग हिजो सँगै क्यारम बोर्ड खेलेको, सँगै खेतबारीमा गएको, हिजो सँगै विभिन्न इभेन्टहरूमा डुलेको ग्रुपहरूसँग पनि कम्प्लिटली डिट्याच होइन, त्यो खालको उनीहरूसँग त्यो साइकोलोजिकल च्यालेन्ज चाहिँ मैले खुब भेटेँ। फर्केर आएको छ, 2 वर्ष 4 वर्ष 6 वर्ष कति वर्ष बसेर आएको छ, अनि डिलेमा के गर्ने अब, अनि तँ चाहिँ यसरी फर्केर आएको, तँ कतारे हो, तँ अरबीय हो, तँ साउदीवाला हो, तँ चाहिँ के भन्छ मलेसियावाला हो, त्यो खालको स्टिगमा छ है। त्यो यस्तो त्यो दुई चारजना त्यो यङ भाइहरूले भन्दै थियो त्यति बेला मलाई, अनि तपाईँहरू के गर्नुहुन्छ, के छ फाल्टु टाइम कसरी युज गर्नुहुन्छ भन्यो भन्दाखेरि पहिला पहिला साथीहरूसँग जान्थेँ, अहिले त साथीहरूसँग जानु मन लाग्दैन, चिया खान होटेलमा पनि चिया खान पनि जानु मन लाग्दैन, किन भनेको तँ कतारे होइनस् भनेर भन्छ कि त्यो खालको स्टिगमा छ कि। अनि मैले इक्जाम्पल दिएको, त्यस्तै मैले बर्दियामा भेटेँ, यो बर्दियाको गुलरियाको हाइवे मासतिरपट्टिको पहाडी मुरको दलित समुदायमा मैले रिसर्च गरेको थिएँ। उनीहरू चाहिँ धेरै जसो इन्डिया जाने, सिमला जाने यो एग्रिकल्चरमा, फेरि उनीहरू सिजनल हो, ती 2 महिना उता 1 महिना फेरि फर्केर आउने घर, फेरि 4 महिना जाने, त्यस्तो गर्छ उनीहरू। सिमलामा फलफुल खेतीको बेलामा त्यो फलफुल टिप्न जाने, नहुँदाखेरि फर्किने। अनि तिनीहरूलाई चाहिँ के भन्दो रहेछ भने अनि त्यो सिमलावाले है। अनि अब कस्तो त्यो सुन्दै कस्तो लाग्ने कि अब बाहिरबाट कतिले चाहिँ यसलाई हाँसेर उडाइदिने है, सिमलावाले सिमलावाले भने जिस्किने। तर अब थिङ्क फर अ सेकेन्ड, उनीहरूलाई त्यो त्यसो भनिदिँदाखेरि उनीहरूलाई कति त्यो ह्युमिलिएसन होइन, स्टिग्मा फिल हुन्छ होला भन्ने चाहिँ लाग्छ। भन्यो त्यहाँ यङ ऊहरू थियो, महिलाहरू पनि थियो थोरै, तर धेरै पुरुषहरू नै थियो, केही केही महिलाहरू पनि थियो। उनीहरूले भन्थ्यो कि हामी त यसो मेला पर्व गयो भने पनि, बजारतिर गयो भने पनि, हाट बजार गयो भने पनि यस्तो भन्छ उस्तो भन्छ, जानै मन लाग्दैन। अनि हामी त फर्केर आएकाहरू अब फेरि 2-3 महिनापछि फेरि जाने हो सिमलामा, अनि हामी त कहीँ पनि जाँदैन गाउँ छोडेर भन्छ। लुक एट the social त्यो पर्सेप्सन के। अब त्यो खालको च्यालेन्ज चाहिँ यो कुनै पनि पोलिसी लेभलमा अहिलेसम्म छलफल भएको छैन यो है। अब हाम्रो इन्स्टिट्युसनहरूले यसलाई त्यसरी बुझेको पनि छैन। अनि त्यहाँ हामीले इलेक्टेड रिप्रेजेन्टेटिभहरू, त्यो गाउँपालिकाको वडा अध्यक्षहरू, तिनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले हाँसेर उडाइदिन्छ, अँ त्यो भाइहरू त फर्केर आएको, त्यो बहिनीहरू त दिल्लीतिर भाँडा माझेर आएको होइन, त्यस्तो खालको कुरा के। अब कहिले यसलाई चाहिँ एक्सेप्ट गर्ने, फर्केर आएकाहरू they bring social capital होइन, स्किल, नलेज, एक्सपिरियन्स होइन, they have so much potential to use that knowledge, experience भन्ने कुरा कहिले त्यसलाई चाहिँ एक्नोलेज गर्ने भन्ने चाहिँ एउटा मलाई के लाग्छ भने अब यो युथ फोरम भएको भएर I think the young people, you have responsibility to raise this awareness के होइन। You have so much potential अनि लामो लाइफ बाँकी छ, you can do so much thing, you can use that होइन। 4 महिना, 6 महिना, 2 वर्ष, 10 वर्ष जतिको पनि एक्सपिरियन्स लिएर आइदिन्छ, द्याट त्यो एक्सपिरियन्स त यहाँ बसेकोले त पाउँदैन नि त। त्यसरी पो हेर्नुपर्छ त। ओहो, तिमी गएछौ, 2 वर्ष 4 वर्ष बाहिर बसेर आएछौ, तिमीले त धेरै कुरा सिकेर आयो होला, कति कुरा त मलाई थाहा छैन because I was not there, I didn't go होइन। त्यसले गर्दा के छ, कसो छ, कस्तो हुँदो रहेछ त्यहाँको सोसाइटी, चुनौतीहरू के रहेछ, राम्रा कुरा के रहेछन्, हामीले त्यसलाई कसरी समाजमा लगाउन सक्छौँ भनेर फेसिलिटेट गर्नुपर्ने, त्यो एभेन्युज ओपन गर्नुपर्ने। यहाँ चाहिँ के त भन्दाखेरि त्यो ऊ कहाँ बसेर काम गरेर आएको छ त्यो सहरको नाम, त्यो ठाउँको, त्यो डेस्टिनेसनको नाम जोडेर चाहिँ स्टिगमेटाइज गर्ने, त्यो देख्छु मैले होइन। अब let's go to the policy briefly, then open गरौँला हामी छलफललाई। अनि पोलिसीमा तपाईँले के च्यालेन्जेसको कुरा गर्न भन्नुभयो मलाई, के च्यालेन्जेसमा मैले धेरै म कुरा गर्दिनँ, यस वेल इस्टाब्लिस छ। अहिले भएको मैले भनेको च्यालेन्जेसहरू यो भेरी मच सोसियल र कल्चरल पर्सपेक्टिभबाट माइग्रेन्ट र माइग्रेन्टको फ्यामिलीले फेस गरेको च्यालेन्जेसहरू हो होइन। ओभरअल त हाम्रो एउटै च्यालेन्ज के छ त भन्दाखेरि यो माइग्रेन्ट फ्रेन्डली गभर्नेन्स छैन हाम्रो नेपालको अहिले। एक त माइग्रेसन म्यानेजमेन्ट गभर्नेन्स नै छैन। छ हामीसँग के त भन्दाखेरि फरेन इम्प्लोइमेन्ट एक्ट छ अनि रेमिटेन्स ड्रिभन, धेरै मान्छे जाऊ, युवाहरू धेरै जाऊ, यहाँ रोजगारी चाहिँदैन, हल्ला नगर, यहाँ जाऊ तिमीहरू अनि धेरै रेमिटेन्स पठाऊ, त्यो ओरिएन्टेसन छ होइन। नेताहरू जति जेसुकै भने पनि, रोजगारी सिर्जना गर्छु भनेर जतिसुकै त्यो बिना धितो लोन जेसुकै जेसुकै भने पनि ओरिएन्टेसन के हो त, मोटिभ्स के हो त भन्दाखेरि once you finish, once you get your passport age होइन, 17-18 वर्षमा तपाईँ पासपोर्ट लिएपछि then better you go away, अनि हल्ला खल्ला पनि नगर, जाऊ कमाऊ, रेमिटेन्स पठाऊ, because we need remittances होइन। यो रेमिटेन्स ड्रिभन गभर्नेन्स हो हाम्रो, माइग्रेसन म्यानेजमेन्ट गभर्नेन्स होइन। त्यसरी बुझ्नुपर्छ। नाम जेसुकै दिए पनि होइन। हुन त अब अहिले भरे फरेन इम्प्लोइमेन्ट एक्ट भनेको छ, माइग्रेसन पोलिसी भनेको छ, जे जे भने पनि माइग्रेन्ट फ्रेन्डली छैन त्यो। यो चाहिँ रेमिटेन्स फ्रेन्डली छ, ब्युरोक्रेटिक फ्रेन्डली छ, अर्को भनेको रेमिटेन्स ड्रिभन छ, अर्को भनेको सेक्युरिटी फ्रेमवर्कमा छ होइन। तपाईँ उहाँ गइसकेपछि, डेस्टिनेसन कन्ट्रीमा गएपछि तपाईँलाई यति यति उनीहरूले त्यो स्क्रुटिनाइज गरेर राख्छ कि तपाईँको डकुमेन्टहरू उनीहरूले इम्प्लोयरले राखिदिन्छ। त्यसपछि गएर तपाईँ कहाँ जाने, के गर्ने, यता चल्ने कि उता चल्ने कि, अनि तपाईँलाई चाहिँ त्यो सेक्युरिटी पोइन्ट अफ भ्यूबाट हामीले यो नेपालमा सेक्युरिटी फ्रेमवर्कको बारेमा त्यति छलफल हुँदैन हामी कहाँ। तर तपाईँले युरोपतिर हेर्नुभयो भने, हाम्रै मान्छे पनि युरोपमा गएकाको हेर्नुभयो भने, त्यो अहिले अब ट्रम्पले जसरी डिपोर्ट गरिरहेछ नि, धमाधम डिपोर्ट गरेको छ, हाम्रै पनि मान्छेहरू कतिपय डिपोर्ट भइरहेछन् होइन, थुप्रै भइरहेछन् बाहिरका पनि। त्यो के त भन्दाखेरि माइग्रेन्टलाई जहिले पनि, म आफै पनि युकेमा 8-9 वर्ष बसेँ होइन, पढ्ने र काम गर्ने गर्दाखेरि बाहिरको नन उनीहरूको नन नेटिभलाई, बाहिरबाट आउने माइग्रेन्टलाई जहिले पनि उनीहरूले सस्पेक्टिभ उसमा हेर्छ, होइन? तपाईँले के गर्नुभयो, बसमा हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि, सुपर मार्केटमा जाँदाखेरि तपाईँको छालाको रङ, तपाईँको हाउभाउ, तपाईँको इङ्ग्लिसको टोन, होइन, अनि तपाईँको लुगा लगाई, तपाईँ के खानुहुन्छ, होइन, कस्तो किसिमको क्याफे रेस्टुरेन्टमा तपाईँ जानुहुन्छ, अनि कस्तो किसिमको ग्रोसरीहरूमा जानुहुन्छ, त्यसरी तपाईँलाई व्यवहार गर्छ। It's so racist, it's so त्यो के त्यो बायस एन्ड सो स्टिगमाटाइजिङ के सेक्युरिटी पोइन्ट अफ भ्यूबाट। अनि अलिकति केही भयो भने उनको सबभन्दा पहिला ए यो घटना कसले गरेको, यो एक्सिडेन्ट कसले गरेको, अथवा यहाँ क्राइम के कसले गरेको, पक्कै माइग्रेन्टले हो भनेर हेर्छ है। अनि म आफै पनि लन्डन बमिङ हुँदाखेरि म युकेमै थिएँ त्यति बेला। पब्लिक बसहरू चढ्दाखेरि म बसेको सिटमा वाइट ब्रिटिसहरू आएर बस्थेन, होइन? त्यो म मेरो आफ्नै एक्सपिरियन्स भन्दैछु। यस्तो धेरै छ है, थुप्रै छन् यस्ता। अनि मैले त्यहाँ त्यति बेलासम्म मैले कुर्ता सुरुवाल लाउँथेँ, कुर्ता सुरुवाल लाउन छोडिदिएँ मैले। साउथ एसियन फेस, कुर्ता सुरुवाल लगायो भने क्विकली इस्लामसँग जोडिदिने है। अनि "Where are you from?" Pakistan भनेर सुरु गर्ने सबभन्दा पहिला है। अब पाकिस्तानी, इन्डियन, नेपाली, हामी बङ्गलादेशी त उस्तै देख्छ। अनि होइन, बङ्गलादेश होइन, इन्डिया होइन, कहाँ त भन्छ। नेपालको त नामै लिँदैन, किन नेपाल मुस्लिम कन्ट्री होइन, होइन? उनीहरू त्यसरी हेर्थ्यो कि। त्यसले गर्दाखेरि मैले एउटा मेरो आफ्नै इक्जाम, थुप्रै छन् यस्ता इक्जाम्पल, तर यङ पिपुललाई धेरै जसो यङ पिपुलहरू टार्गेटेड भएको यस्तो के तपाईँलाई त्यो इस्लामोफोबिया, रेसिस्ट, अनि तपाईँले काम गर्ने किसिमको त्यो जबको क्याटेगोरी, होइन? त्यसपछि तपाईँ के को लागि आउनु भएको छ, तपाईँसँग कति पैसा छ, होइन? अनि तपाईँलाई त्यो always you're under security framework के। तपाईँ कहाँ जानुहुन्छ, तपाईँको उठबसदेखि लिएर अनि केही भइहाल्यो भने क्विकली अनि त्यसपछि ए यो माइग्रेन्टले गरेको होला भनेर सुरु गर्छ। अब तपाईँले देखिहाल्नुहुन्छ डेली न्युजहरूमा युएसमा के भइरहेछ, होइन? अनि मारिने मान्छेहरू को हुन् त्यहाँ, होइन? अनि त्यसपछि गएर युरोपमा के भइरहेछ, हाम्रै मान्छेहरू विद्यार्थीहरूलाई कसरी बेला बेलामा हत्या भइरहेछ, विद्यार्थीलाई किक आउट गर्ने, होइन, डिपोर्ट गर्ने कामहरू, दुःख दिने कामहरू भइरहेछ। त्यो एउटा भयो, त्यो चाहिँ सेक्युरिटी फ्रेमवर्क। अर्को जेन्डर रेस्ट्रिक्सनको कुरा त धेरै अघि मनिषाजीले ल्याइसक्नु, सायद तपाईँको हिजो अस्ति कुरा पनि भयो होला। अहिलेको हाम्रो गभर्नेन्सको एउटा ठुलो च्यालेन्ज भनेको ब्यान है। ब्यान, यो डोमेस्टिक वर्करको नाममा जुन खालको वुमेन माइग्रेन्टलाई, यङ वुमेन माइग्रेन्टलाई जुन ब्यान गरिदिएको छ, भन्नलाई सेभेन कन्ट्रिज इन जिसिसी भनेको छ, गल्फ भनेको छ, तर बेसिकली यो ब्ल्याङ्केट ब्यान हो, होइन? त्यसले गर्दा के गरिदिन्छ भन्दाखेरि ब्यान गर्दाखेरि एउटा त अपर्च्युनिटीबाट तपाईँ वञ्चित हुनुभयो। अर्को सबभन्दा खतरनाक के हो त भन्दाखेरि basically you are pushing them to दलालहरूको हातमा, होइन? यङ त्यो माइग्रेन्ट, के अरे, यङ लेबर फोर्सलाई डोमेस्टिक लेबर मार्केटमा ठाउँ पनि छैन, होइन? अब तपाईँलाई थाहा छ यहाँ कस्तोले काम पाउँछ, के गर्नुपर्छ, होइन? कुन वर्गको मान्छेले काम पाउँछ, अनि कस्तो काम हुन्छ, त्यसले ज्याला कति दिन्छ, अनि सिस्टम कस्तो छ, हाम्रो टक्सिक लेबर मार्केटको टक्सिसिटी कति हाई छ। त्यहाँबाट स्केप भएर अनि बाहिर गएर काम गर्छु भन्दाखेरि ब्यान, होइन? अनि त्यसमा पर्टिकुलरली वुमेनको हेर्दाखेरि त धेरै जसो यो बाहिर गल्फमा माइग्रेन्ट भएर जाने महिलाहरू, धेरै जसोको कुरा गरेँ मैले, सबैको भनिरहेको छैन। धेरै जसो के छ त भन्दाखेरि विभिन्न किसिमको डोमेस्टिक भाइलेन्स एक्सपिरियन्स गरेको छ उनीहरू, होइन? घरमा बहुविवाहको भिक्टिम, होइन, rape victim, domestic violence, marriage breakdown, divorce, घरमा छोरालाई पढाएर छोरीलाई नपढाएर हेला गरेका कुरादेखि लिएर विभिन्न त्यो gender based violence from their own native family र अनि बिहा गरेको फ्यामिली सबैतिरबाट फेस गरिसकेपछि उनीहरूले चाहिँ ए एउटा वे आउट चाहिँ माइग्रेसनमा गयो भने चाहिँ म आर्थिक रूपले पनि कमाउन सक्छु, I can escape all those things भन्ने खालको तरिकाले जान्छ। अनि तपाईँले ब्यान गरिदिएपछि के गर्छ भन्दाखेरि there is no option but get into trafficking र स्मग्लिङ नेक्सस, होइन? यो रेस्ट्रिक्सन छ। अनि त्यही भएर मैले चाहिँ नेपालको माइग्रेसन म्यानेजमेन्ट गभर्नेन्सको च्यालेन्ज के हो त भन्दाखेरि is a remittance driven for ordinary young म्यानलाई यति प्रेसर छ रेमिटेन्स ल्याउने, अनि सेक्युरिटी फ्रेमवर्क, त्यसपछि गएर जेन्डर रेस्ट्रिक्टिभ मोबिलिटी, होइन, यो छ। त्यसपछि अघि सोसियल पर्सेप्सनको कुरा त अघि हामीले गरिहाल्यौँ। फर्केर आइसकेपछि तपाईँको पैसा welcome, होइन, ओहो यति धेरै पैसा पठायो, तपाईँ चाहिँ इन्भिजिबल, होइन, बिहाइन्ड the बार, यहाँ देख्दैन कसैले, कतारमा बसिया छ अथवा युरोपमा बसिया छ अथवा पोर्तुगल बसिया छ, कहाँ बसिया छ, अमेरिका बसिया छ, पैसा पठाएको छ, ग्रेट। जुन दिन तपाईँ फर्किनुहुन्छ अथवा तपाईँ पैसा पठाउन छोड्नुहुन्छ, अनि त्यो दिनदेखि अनि वर्स्ट टाइम स्टार्ट्स, होइन। त्यो खालको भइसकेपछि सोसियल पर्सेप्सनहरू र social perception, cultural understandings also not migrant friendly. र माइग्रेन्ट मात्रै होइन, माइग्रेन्ट फ्यामिलीको फ्रेन्डली पनि छैन। जस्तो म उसमा के अरे बैतडीमा गएको थिएँ, त्यहाँको मान्छेहरू धेरै इन्डियातिर जाँदो रहेछ, कोही कोही यता कतारतिर पनि गएको थिएँ। अनि त्यो उनीहरूको त्यो गाउँमा त्यो बिहे सिहे यताउता कल्चरल सेरोमनिजहरू केही भयो भने कतिपय माइग्रेन्ट फ्यामिलीलाई नबोलाउने। किन बोलाएन भन्दा, ए त्यो घरमा लोग्ने मान्छे छैन, त्यो महिलाहरूलाई मात्रै किन बोलाउने, अब तिनीहरू कोही पनि छैन घर। यस्तो रिस उठ्ने कुरा छैन, कोही पनि छैन घर अरे के। अनि त्यो ऊ त्यहाँको त्यो बैतडीको के भन्छ यो सोकल अप्पर कास्ट कम्युनिटीको कुरा गरेको मैले, कोही पनि छैन, बिहे थियो एउटा, होइन, हामी त्यहाँ रिसर्चको सिलसिलामा पुगेको थियो, त्यही बेलामा त्यहाँ बिहेको सिजन रहेछ। अनि त्यस्तै कुरा गर्दै जाँदाखेरि अनि हाम्रै रिसर्च पार्टिसिपेन्टसँग इन्टरेक्ट गर्दै जाँदा उहाँको श्रीमान चाहिँ उता के भन्छ दुबई। अनि त्यसपछि यस्तै कुरा गर्दै जाँदा अनि बिहा भइरहेछ त्यहाँ, उसको नातेदार पनि रहेछ, भट्ट भट्ट के के हो। अनि तपाईँ जानुभयो भने त्यसो हामीलाई बोलाउँदैन भने, किन भनेको त हाम्रो घरमा कोही पनि छैन, कसलाई बोलाउने भन्छ। अनि तपाईँहरू को हो त भनेको, होइन मेरो श्रीमान छैन नि त यहाँ भन्छ है। त्यस्तो तरिकाले त्यो भने नि, त्यो तपाईँले कोट्याउँदै जानु, मैले अघि नै भने नि, यसरी कोट्याउन थाल्यौँ हामीले भने एभ्री त्यो के लेयर्स लेयर्स लेयर्स, त्यो केस्रा केस्रा केस्रामा तपाईँले चाहिँ त्यो स्टिगमा पाउनुहुन्छ, होइन। अहिले मैले दुई तिनवटा मेरो आफ्नो उसको कुरा र अरूले गरेको रिसर्चको आधारमा भने च्यालेन्जेसहरूको कुरा गर्दाखेरि अब यस्तोमा चाहिँ मैले अब कन्क्लुड गर्दाखेरि के भन्छु भन्दाखेरि अब यस्ता कुराहरूमा अब अघि हामीले कुरा गऱ्यौँ युथको रोल के हुन्छ त भन्दाखेरि I think you have huge role to play, होइन। अब यस्ता किसिमका फोरमहरू प्लस तपाईँहरू जहाँ जहाँ जानुहुन्छ, तपाईँले माइग्रेसन सम्बन्धी छलफलहरू गर्दाखेरि, लेख्दाखेरि, बोल्दाखेरि अलिकता हामी आफैले पनि टोन चाहिँ चेन्ज गर्नुपर्छ। किनभने हामी पनि के भन्छौँ, कहिलेकाहीँ गभर्मेन्टको इस्टाब्लिस टोन नै हामी बोलिदिन्छौँ कि आ माइग्रेन्टहरू यहाँ यहीँ रोजगार सिर्जना गऱ्यो भने त जाँदैन नि त, रोजगार सिर्जना गर न, यहीँ गर्नुपर्छ, यहीँ काम गर्नुपर्छ, किन जाने भन्न थाल्छौँ हामी, होइन। त्यो न्यारेटिभ चाहिँ गलत छ। ओके, हामीलाई थाहा छ माइग्रेसन भनेको it's a choice हो, होइन। चोइसको रूपमा हेर्नुपर्छ हामीले। तपाईँ जानै पर्छ, तपाईँ नगई हुँदैन त्यो पनि होइन, जानै हुँदैन त्यो पनि होइन। It's a choice, either you go, तपाईँको आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो डिजायर, आफ्नो एसपिरेसन, आफ्नो लाइफ अब्जेक्टिभ जहाँ मिट हुन्छ जस्तो लाग्छ त्यहीँ गएर गर्ने हो। काठमाडौँमा हुन्छ कि धरानमा हुन्छ कि कतारमा हुन्छ कि दिल्लीमा हुन्छ, we don't know, होइन, त्यो you know that. त्यसले गर्दाखेरि त्यो हामीले अलिकता त्यो migration is a part of my life, it's a process that I want to try it out, अनि अल्सो is a के भन्छ एरिया टु बी एक्सप्लोर, होइन। म ट्राई गर्न चाहन्छु मेरो आफ्नो क्षमताले, म किन यहाँ चाहिँ बसेर एकदम न्यारो लेबर मार्केटमा म किन स्ट्रगल गर्ने, किन उ गर्ने, म बाहिर बिग लेबर मार्केटमा गएर मेरो आफ्नो सिप क्षमता प्रदर्शन गर्छु, युज गर्छु, plus I gain more knowledge र मोर सिप र क्षमता भन्ने तरिकाले बुझ्नुपर्छ। त्यही भएर migration is a very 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 positive dynamic process हो। It's a positive experience generation हो। We are lucky that is happening in our time, होइन। हामी भर्खर जब मार्केटमा पस्दा त त्यति माइग्रेसन हुनै थिएन, होइन। हामी त गभर्मेन्ट जब कहाँ पाउँछ, कहाँ के पाउँछ, एनजिओ कहाँ पाउँछ, इन्टरनेसनल एजेन्सी कहाँ पाउँछ भनेर फाइट खेल्थ्यौँ। अहिलेको युथ, तपाईँहरूको युथको पालामा चाहिँ you still have that government job, होइन। हामीले जुन जुन एक्सप्लोर गऱ्यौँ, जुन जुनमा हामी कम्पिट गऱ्यौँ, त्यो पनि छ, plus you have global market, होइन। हाम्रो पालोमा ग्लोबल मार्केट थियो, तर त्यस्तो ओपन, त्यस्तो अहिले जस्तो इजी, अहिले जस्तो आइटीले कनेक्ट गरेको, होइन, अहिले जस्तो त्यो के भन्छ भेरियस आउटलेटहरू थिएन, होइन? त्यसले गर्दाखेरि this is wonderful opportunity for young people. There are challenges, होइन? च्यालेन्ज नभएको कहाँ छ र? तपाईँले यहीँ घरमै बसेर आफ्नै पसल चलाउँदा पनि च्यालेन्ज छ, डोमेस्टिक लेबर मार्केटमा काम गर्दा पनि च्यालेन्ज छ, गभर्मेन्ट सिस्टममा काम गर्दा पनि च्यालेन्ज छ, प्राइभेट सेक्टरमा काम गर्दा पनि च्यालेन्ज छ, संसारमा त्यहाँ च्यालेन्ज छ। त्यसरी लिनुपर्छ। See world as a एउटा लेबर मार्केट, होइन? एन्ड पुट your self, तपाईँ आफूलाई चाहिँ ग्लोबल सिटिजनको रूपमा राख्नुहोस्। म नेपाली हुँ, म यस्तो हुँ, म झापाको हुँ, म काठमाडौँको हुँ, म नेवार हुँ, म बाहुन हुँ, म यस्तो हुँ, मैले यति मात्रै पढेको छु, त्यो होइन। You are equally, होइन, वन्स तपाईँ लेबर मार्केटमा जाने उमेर हुन्छ, तपाईँ इक्वली, के भन्छ त्यो, क्यापेबल अनि तपाईँलाई राइट छ to fight with the global market। त्यसरी चाहिँ बुझ्नुपर्छ। त्यही भएर अलिकति मैले भन्नु खोजेँ के भने ब्रोडर पर्सपेक्टिभबाट हेर्नुहोस्, आफूलाई पनि फराकिलो तरिकाले हेर्नुहोस्। Don't limit yourself. म चाहिँ लोकसेवा मात्रै लड्छु, अरू चाहिँ गर्दै गर्दिनँ, त्यो पनि होइन। अथवा लोकसेवा लड्दै लड्दिनँ, सरकारी जागिरै खान्न, I want to go somewhere else, त्यो पनि होइन। सबै कुरा ओपन राख्नुहोस्, सबै कुरा ट्राई गर्नुहोस्। सबै कुरामा रिस्क छ, सबै कुरामा अपर्च्युनिटीहरू छ, सबै कुरामा च्यालेन्जेसहरू छ। Nothing is impossible. मैले चाहिँ त्यसरी हेर्ने गर्छु। म मेरो फ्यामिली मेम्बरको यङ पिपुललाई पनि म त्यस्तो नै भन्ने गर्छु। अनि मेरो आफ्नै एक्सपिरियन्स, I try that, किनभने म 10-12वटा देशमा काम गरेँ, होइन, पाँच छवटा एजेन्सीमा काम गरेँ। सुरुमा गभर्मेन्ट सिस्टममा छिरेँ, I didn't like, होइन, 2 वर्ष 3 वर्ष काम गरेँ government system, then I left. त्यसपछि I started exploring world, होइन। अब अहिले फर्केर आएर फेरि ब्याक टु लेबर मार्केट नेपालको, होइन, पढाउँछु, केयुमा पढाउँछु, टियुमा पढाउँछु, यता गर्छु, रिसर्च गर्छु। सो त्यो सबै लेबर मार्केट हो, होइन, त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। I think I stop here. अलिकता मैले अब मैले भने नि, यो कुरा जति गरे पनि दिनभरिमा पनि सकिँदैन। Now I stop here, then let's go for discussion. ल मनिषाजी, ब्याक टु you.
अब चाहिँ लाइक अब म्यामले नै डिस्कसन गर्दा राम्रो होला, I think.
हुन्छ, ठिकै छ। केही क्वेसनहरू त्यस्तो छ भने, होइन, हामीसँग टाइम कति छ, मलाई प्रब्लम छैन टाइमको, तपाईँहरूको टाइमको लिमिट होला। अनि मैले कुनै पाटो छुटाएँ, you want to know more about that, होइन, त्यो पनि भन्नुहोस्। प्लस अहिले मैले अहिले भनेको कुरामा के क्वेसनहरू छ भने त्यो पनि भन्नुहोस्, अथवा तपाईँको मनमा लागेका कुराहरू भन्नुहोस्। पोजिटिभ एक्सपिरियन्स कसैको छ, you want to share also is possible, होइन, it will be interesting.
नमस्ते।
नमस्ते।
हजुर, नमस्ते।
के भन्छ, हजुरले भन्नुभयो होइन, अब सरकारैसँग डाटा छैनन्, कति उमेरदेखि कति वर्षसम्मका व्यक्तित्वहरू, युवाहरू आफ्नो देश छाडेर अन्य देश छ, विदेश छ, अस्ट्रेलिया, त्यसपछि मलेसिया, कतार, साउदी अरब, अन्य कन्ट्रीमा कतिजना गएको छ आफ्नो देशका युवाहरू। न प्रदेश सरकारसँग छ, न सङ्घ सरकारसँग छ, न स्थानीय सरकारसँग छ, केही डाटा छैन, डाटाको अभाव छ। यदि हामी डाटाको मात्र, उमेरको त कुरै छाडिदिनु, कति मान्छे गएको छ भने त्यो पनि डाटा छैन। त्यो हुनु अनिवार्य हो। त्यही अनि त्यसपछि अब विभिन्न कन्ट्रीहरूमा हाम्रो देशका युवाहरू विदेशी रोजगारीको लागि गएको छ। अब कतिजना त्यहाँ के भन्छ पीडामा पनि छ, कतिजना कारागारमा पनि छन्, कतिजना हिंसामा पनि परिरहेछन्, कतिको राजधानी एक्सपायर पनि भइसकेका छन्। अब कसरी आउने, कतिजना त युवाहरू ठकाएका पनि छन्। अब घरमा थाहा पनि छैनन् अभिभावकलाई मेरो छोरा कुन कन्ट्री गएको छ, के काममा गएको छ, कति सेलेरी दिइरहेछ, के हो काम, के हो पैसा, के हो, त्यसपछि केही थाहा छैन। तर त्यहाँ केही घटना घट्छ भने परिवारजनलाई न डकुमेन्ट छोडेर जान्छ न केही, तर परिवारजनलाई सोद्धा मलाई त थाहा छैनन्। हामी त बढी मधेस प्रदेशमा हेऱ्यो, अब थाहा पनि हुँदैन। यो त मधेस प्रदेश नभनौँ, यो देशैभरिको कुरा हो। यो डकुमेन्टहरू एक एक प्रति घरमा अनिवार्य छोड्नै पर्यो जस, होइन। अनि श्रम स्वीकृतिको कुरा गर्छन्, यहाँबाट नेपाल सरकार र अनदर कन्ट्रीले सम्झौता गर्छ होइन, मान्छे चाहियो, तर त्यहाँ गएर यातना खेप्नु बाध्य केही हुँदैन। त्यहाँ भन्छन् यति सेलेरीमा त्यहाँ काम गर्नुपर्छ, तर त्यहाँ गएर जुन काम जुन पैसा भनेछन् त्यो कदापि भइरहेको हुँदैनन्। त्यहाँ धेरै ठगेर कतिजना त एजुकेसनको लागि पनि त्यहाँ गएको छ, तर मृत्यु पनि सम्मको घटना आउँछन्। तर नेपाल सरकारले केही पनि गर्न सकेका छैनन्। जस्तै हाम्रो विपिन जोशीको कुरा गरौँ, यदि समयमा विपिन जोशीलाई हाम्रो सरकारले पहल गर्थ्यो भने आज यो दिन हामीलाई, यो नेपालीलाई हेर्नुमा दिन हुन्थेनन्। अब त्यही भएर विपिन जोशी जस्तै व्यक्तित्व र युवाहरू सब छ, पढ्न छन्, आफ्नो देशमा रोजगारी छैनन्, पढ्नको पनि शिक्षा राम्रो छैन, अनदर कन्ट्री जानै पर्यो, हरेक कुरा गर्नु। तर सरकारले के को सम्झौता गर्नु पर्यो? 5 लाख 10 लाख दिएर कसैको एउटा शहादत मात्र हुन्छ, सहयोग मात्र हुन्छ, तर त्यो परिवारको लागि के त्यो परिवारको जागिर छ दियो कि शिक्षामा पहल गरियो कि त्यो परिवारमा के गरियो? केही गरेको मात्र उचाछन्। ल सरकारले 10 लाख रुपियाँ सहयोग गर्यो, 5 लाख मात्र उमल्य मात्र हो, छोराको 10 लाख मात्र, युवाको 10 लाख मात्र रुपियाँ, जानभन्दा पैसा पीडा त्यहाँ छ। अब हाम्रो देशमा अब दिन दिन प्रतिदिन अहिले गृहमन्त्रीको छ, भोलिको हुन्छ प्रधानमन्त्री थाहै हुँदैन, परराष्ट्र मन्त्रीको हुन्छ थाहै हुँदैन, श्रम मन्त्रीको छ थाहै हुँदैन। त्यहीहरू भएर सम्झौता गर्दा अनिवार्य डकुमेन्टहरू हरेक कुराहरूमा ध्यान दिनुपर्ने, स्वास्थ्यमा ध्यान दिए, त्यहाँ स्वास्थ्यको पनि असर छ। 80 डिग्री 40 डिग्री भन्दा पनि माथि 60 डिग्रीसम्मको हुन्छन् त्यहाँ। महिलाहरू पनि पीडा, अब कतिजना कारागारमा छन्। आफ्नै सरकारलाई सोधौँ, आफ्नो नेपाली युवाहरू विदेशी रोजगारमा कतिजना फसिरहेका छन् विदेशमा, अल्पत्रमा कतिजना छ त, कतिजनालाई पहल गर्नुभयो त? डटै छैन उहाँसँग। भर्खरै म एउटा घटना म सम्झाउन चाहन्छु हजुरलाई पनि, यो मध्य प्रदेशको घटना याद होला। उमेश यादव बचाउ अभियान ब्लड डोनेसनको कुरा आएको थियो मध्य प्रदेशमा। हाम्रो यो सरोज यादव भन्नेले आफ्नो हरेक पहलबाट त्यहाँ कतारमा फाँसीको सजाय भनेको थियो उमेश यादवलाई, तर उहाँलाई एउटा नेपाली युवाले उद्धार गर्न सफल भयो। मधेसका युवाले उहाँलाई जसरी पनि हुन् जानको जोखिम राखेर सम्बन्धी निकायहरूसँग कोर्डिनेट गरेर उहाँलाई आफ्नो देश फर्काउन सफल भयो। 12 वर्षदेखि अभिभावकबाट सम्पर्कविहीन भएका कारागारमा मात्र आफ्नो जीवन बिताइरहेका थियो। न उहाँलाई कहाँ घर छ न केही थाहा थिएनन्, तर परिवारजनलाई मात्र एउटा फोटोको भरमा उहाँलाई खोज तलास गर्दा एउटा समाचार माध्यममा आयो, उहाँलाई फाँसी सजाय दिन्छ भने यहाँका अभियानीहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले एउटा पहलकोमा उहाँले उद्धार गरियो। यस्ता धेरै घटनाहरू छन्। यस विषयमा त्यहाँ भएका दूतावासहरू, नेपाली दूतावासहरूले एउटा डाटा राख्नु पर्यो। हाम्रो नेपालका युवाहरू, नेपाली श्रमिक कतिजना आएछ, कुन कम्पनीमा आएको छ, महिला कति हो, जेन्ट्स कति हो, युवा कति हो, एउटा डाटा राख्नु पर्यो। त्यो डाटाको आधारमा सजिलो हुन्छ।
होइन, इन्द्रजीले भन्नुभएको एकदमै महत्त्वपूर्ण कुरा छ। त्यो मैले अघिको उदाहरण पनि मध्य प्रदेशको दिइरहेको थिएँ मैले। एउटा कुरा के हामी प्रश्न हौँ भने, अघि नै मैले भने अहिलेको सबभन्दा ठुलो चुनौती माइग्रेसन म्यानेजमेन्टमा भनेको अब युथ, अब हाम्रो माइग्रेसन चाहिँ अब युथ ड्रिभन छ होइन। अहिले वैदेशिक रोजगारमा जानेहरूको हेर्दाखेरि 18 वर्षदेखि 40 वर्षसम्मको मान्छेहरू छन् होइन। 40 वर्षपछि त तपाईँलाई जान पनि श्रम स्वीकृति दिँदैन, के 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 समस्या छ होइन। एकदमै त्यसमध्ये पनि सबभन्दा बढी भनेको 18 वर्षदेखि 25-26 वर्षसम्मका युवाहरू छन्। अनि 5-10 अनि अर्को श्रम स्वीकृति अर्को अर्को गर्दाखेरि 40 वर्षसम्म उनीहरू बसेका हुन्छन्। यो उमेर भनेको, अनि देशको जनसङ्ख्या पनि अहिले हामीले हेऱ्यौँ भने यही उमेरको जनसङ्ख्या धेरै छ होइन। हाम्रो युवा हो, हाम्रो देशको जनसङ्ख्याको हिसाबले नेपाल युवाको देश हो होइन, बुढौली देश होइन जापानहरू त्यस्तो जस्तो। तर तपाईँले मेरो चाहिँ अब यो सुन्दाखेरि एकदमै नमिठो लाग्छ। मेरो अनुभव र मेरो बुझाइ मैले लेख्ने पढ्ने पढाउने गर्ने के भन्छु भन्दाखेरि, तपाईँहरू जस्तो युवाहरू अथवा माइग्रेसनमा जान सक्ने, माइग्रेसनमा जान प्रयास गर्ने युवाहरू आफ्नो लागि आफै जिम्मेवार हुने हो। सरकारले जिम्मा लिदियो, सरकारले हेर्दैला भनेर तपाईँले विश्वास नगरे हुन्छ। अहिले अहिले मात्रै होइन, यो 40 वर्षदेखि यही भइरहेछ, किनभने नेपालमा औपचारिक रूपमा माइग्रेसन सुरु भएको 40 वर्ष भयो, यही नै भइरहेछ। अहिले अब युवाको सरकार छ, जुन खालका कुराहरू आइरहेछन्, मन्त्रीका कुराहरू, अन्टसन्ट कुराहरू, दिनै पछि 10 थरी यो गरिदिन्छु त्यो गरिदिन्छु, मेन पावर कम्पनीलाई थुनिदिन्छु, यस्तो तालले हुँदैन। त्यही मैले भने नि अघि, सबभन्दा ठुलो चुनौती हाम्रो भनेको माइग्रेसन गभर्नेन्स भनेको migration policy, migration management issue हो, होइन? अब तपाईँले त्यो विपिन जोशीको कुरा ल्याउनु, मेरो विचारमा तपाईँहरूले यो त हामीले अहिले छलफल गरेको माइग्रेसन विपिन जोशीको उदाहरण मिल्दैन। विपिन जोशी सरकारको कोटामा, सरकारले तय गरेको कोटामा गएको मान्छे हो। त्यहाँ अब विभिन्न अब अनफर्चुनेटली त्यहाँ घटनाहरू घटे, युद्ध भयो, के भयो, ऊ भयो, तर उसले आएर उसलाई चाहिँ संसारभरि हाइलाइट गरियो, उसलाई चाहिँ सरकारले ध्यान दियो, क्षतिपूर्ति दियो, सबै कुरा भयो, ज्यान गयो तर क्षति। तर तपाईँले भन्नुभएका युवाहरू जो चाहिँ ठगीबाट, मेन पावर कम्पनीबाट ठगिएर, रोजगारदाताबाट ठगिएर, सरकारबाटै ठगिएर, मेन पावर कम्पनी पनि त सरकारकै कानुनभित्रको निकाय हो नि त, प्राइभेट कम्पनी, सरकारबाट ठगेर भन्छु म, यहाँको सरकारले पनि ठगेको छ, गन्तव्यको सरकारले पनि ठगेको छ। त्यो युवाहरूको महत्त्वपूर्ण त्यो चाहिँ कुराहरू हामीले गर्नुपर्छ, होइन? उहाँहरू जेलमा हुनुहुन्छ, दूतावासलाई किन थाहा हुँदैन भन्दाखेरि उहाँहरू श्रम स्वीकृति लिएर जानुभएको छैन। एउटा के भने हामी तपाईँहरू युवाहरूले एउटा के पनि गर्नुपर्छ जिम्मेवारी भने, वैदेशिक रोजगारीमा जाने, माइग्रेसनमा जाने युवाहरूले कम्तीमा पनि औपचारिक माध्यमबाट जानुहोस्, श्रम स्वीकृति लिएर जानुहोस्। सरकारले सहयोग गर्छ गर्दैन, कति झगडा गर्नुपर्छ आफ्नो ठाउँमा छ, तर सरकारसँग रेकर्ड हुन्छ। अब सरकार श्रम स्वीकृति नलिकन दलाल मार्फत जाँदाखेरि रेकर्ड कहीँ पनि हुँदैन, तपाईँ दुनियाँमा कहीँ पनि हुनुहुन्न तपाईँ भनिसकेपछि दूतावासले, एक त दूतावासहरू निकम्पा छन्, सहयोगै गर्दैनन्, कतिपय सहयोग गर्छु भने दूतावासले पनि गर्न सक्दैनन्। घरेलु श्रमिकमा जाने महिलाहरूको हालत त्यही हो, डाटै छैन, रेकर्डै छैन। उनीहरूलाई थाहा छ यहाँ यो टोलमा 400 जना युवा काम गर्छन् यो गल्लीमा भन्ने थाहा छ, रेकर्ड छैन, रेकर्ड नभएपछि केही पनि गर्न सक्दैन। हाइसुक्क उनीहरूलाई त हामीसँग रेकर्ड छैन भनेपछि सकियो है। त्यही भएर हाम्रो एउटा काम के पनि हुनुपर्छ भने प्लिज जाने हो भने औपचारिक माध्यमबाट श्रम स्वीकृति लिएर जानुहोस्, कम्तीमा पनि सरकारसँग डाटा हुन्छ। डाटा भइसकेपछि परिवारले खोज्ने आधार हुन्छ, त्यो हुन्छ एउटा। अर्को तपाईँले ल्याउनु भएको महत्त्वपूर्ण, हामीले राजविराजमा महिलाहरूसँग घरमा जसका श्रीमानहरू बाहिर हुनुहुन्छ उहाँहरूका महिलाहरूसँग कुराहरूमा त्यही पनि गऱ्यौँ र उहाँहरूलाई ट्रेनिङै दियौँ हामीले। काम गरिरहेको पुरुषसँग श्रीमानसँग भिडियो कल गराएर डकुमेन्टहरू तुरुन्तै फोटोकपी के अरे फोटो खिचेर मोबाइलबाट पठाउनु लगायौँ। माइग्रेसनमा जाने युवाले चाहे तपाईँ औपचारिकबाट जानुहोस्, चाहे दलालबाट जानुहोस्, चाहे बेचबिखनबाट जानुहोस्, कम्तीमा पनि आफ्नो पासपोर्ट र आफ्नो नागरिकता पासपोर्टको फोटोकपी घरमा छोड्नुहोस्, होइन? करार पत्र सत्र दिँदैनन्, त्यो के ठगी हुन्छ, दुनियाँ हुन्छ, महिनै पछि फेरिन्छ, त्यो फरक कुरा। तर तपाईँ कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, त्यो देशको नाम, त्यसपछि तपाईँको पासपोर्ट डिटेल चाहिँ कम्तीमा पनि नागरिकता पासपोर्ट डिटेलको फोटो चाहिँ फोटो खिचेर घरमा चाहिँ छोड्नुपर्छ। त्यो चाहिँ हामीले एकदम क्याम्पेनै चलाउनुपर्छ। त्यो नहुँदाखेरि अहिले तपाईँले भन्नुभएको कहाँ हो कहाँ हो, के हो के हो, संसारमा कहाँ छ कहाँ छ, जेलमा छ कि मऱ्यो कि जिउँदै छ कि काममा छ कि सडकमा छ कि मानसिक स्थिति बिग्रेर सडकमा पो छ कि अस्पतालतिर पो छ कि पत्तै हुँदैन। कमसेकम त्यो पासपोर्ट डिटेल भयो भने त, अनि उसको पासपोर्ट डिटेल भइसकेपछि त्यो कहाँ गएको भन्ने कुरा ट्र्याक गर्न सक्छ, इन्टरपोलले गर्न सक्छ, अरूले सक्छ। तर मेरो तपाईँहरूलाई अब तितो लाग्छ, यो गाह्रो छ, सरकारले गर्देला भनेर त्यो अपेक्षा चाहिँ नगरे हुन्छ। अझै केही वर्ष नेपालको माइग्रेसनको लथालिङ्ग स्थिति यही नै हो। जोसुकै आओस्, जुनसुकै सरकार आओस्, यिनीहरू भनेको दलाल र मेन पावर कम्पनीबाट पैसा खाने र अनि तपाईँको रेमिटेन्सले यिनीहरू तलब खाएर मस्ती गर्ने हो, त्यहाँभन्दा बेसी केही पनि हुँदैन। Sorry to say that this is what is gonna happen, this is what is being happen. तितो तितो यथार्थ यो हो।
योमा त म पनि सहमत छु। योमा अथावत कुरा भन्नुभयो भने सरकारले जसरी यो भन्छ अब होइन, युवाको लागि युवा सरकार हो, मात्र आश मात्र छ होइन, युवा गरेछ, युवा छ सत्तामा, केही गर्दैनन्। पहिलाको सरकार अलिअलि शिक्षित पनि थियो, अहिले त सबै पढे लेखेको युवाहरू सत्तामा पुगेछ, हरेक कुराहरू उहाँहरूलाई अनिवार्य रूपमा थाहा छ। तर सरकारबाट के अपेक्षा पायो त युवाले?
न विदेशमा न आफ्नो अधिकार खसाउन पाएछ, न भोटको व्यवस्था, त्यो भोटिङको व्यवस्था छ, न आफ्नो नेपाली दूतावास, आफू पीडामा बस्दा न नेपाली दूतावास छ। अब युवा नेपालमा रहँदा यहाँ पनि समस्या, विदेशमा पनि जाँदा केही समस्या, त्यहाँ पनि कसलाई पीडा सुनाउने, आफ्नो दूतावासलाई सुनाउने, दूतावासले कतिजनाले दूतावाससँग समन्वय गर्न जाँदा उहाँको कुरै नसुन्दैन।
मैले अघि भन्न छुटाएँ एउटा।
आफू सचेत हुनु पर्यो र अहिले हेरिरहेका सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो जनचेतनामूलक सन्देशहरू विभिन्न कम्युनिटीहरूबाट अब सरकारले यो अभियानै चलाउनु पर्यो, मलाई जसरी लागिरहेको छ, होइन?
तपाईँ आफू सचेत हुनु पर्यो। अर्को मैले थपेँ मात्रै, तपाईँलाई समय पनि हेर्दैछु, म थपेँ के भन्ने भन्दाखेरि यो अहिले विभिन्न यो सामाजिक नेटवर्कहरू बनिएका छन् कि तपाईँको झापा, कतारमा काम गर्ने झापा समुदाय होइन, कास्की समुदाय उदाहरण दिएको मैले, साउदीमा काम गर्ने प्रदेश 2 समुदाय, यस्ता माइग्रेन्टहरूको आफ्ना सामुदायिक सङ्गठनहरू, नेटवर्कहरू, सञ्जालहरू छन् कि जस्तो अहिले तपाईँहरूको यो ऊ जस्तो होइन, यो अहिलेको सञ्जाल जुन चलाइरहनु भएको छ नि प्रोग्राम होइन, मञ्जरी जस्तो यस्ता किसिमका सञ्जालहरू बाहिर पनि छन्। मलाई के, मेरो अनुरोध के हो भने हामी सबैको म्यासेज के हुनु पर्यो हामी बोल्दा र भन्दाखेरि भने, तपाईँ कतार जानुभयो भने कतारमा भएको तपाईँको जिल्ला अथवा तपाईँको जातीयता, तपाईँको उमेर, तपाईँको काम अनुसारको सञ्जाल खोजेर जोडिहाल्नुहोस् त्यसमा है। ए, महोत्तरी समुदाय रहेछ यहाँ, ओके, सदस्य भइहाल्ने कहाँ छ। अहिले त अब तपाईँहरूलाई माइग्रेसनमा जाने मान्छेले कम्तीमा पनि स्मार्टफोन चलाउन जानेको हुन्छ होइन। तपाईँले डिजिटल उसमा अब घरमा भिडियो कल सल गर्नुहुन्छ, तपाईँलाई थाहा छ त्यो कसरी चलाउने भन्ने। आफ्नो समुदाय खोजिहाल्ने, म यहाँ छु है साथी हो, के के हो, म पनि महोत्तरीको हो अथवा म पनि झापाको हो, म पनि कास्कीको हो अथवा म पनि पाल्पाको हो भनेर जोडिहाल्ने धेरै छ अहिले। अहिले माइग्रेन्ट तपाईँले अहिले भन्नुभएको अस्पतालमा भएको, जेलमा भएको, दुःख पाएको महिला पुरुष होइन, बलात्कृत भएको महिला, मानसिक स्थिति बिग्रेको माइग्रेन्टहरूलाई सडकबाट उठाउने काम कसैले गरेको छ भने यस्तै नेटवर्कहरूले गरेको छ। श्रमिक सञ्जाल भन्ने एउटा नेटवर्क छ, तपाईँले वेबसाइट के अरे फेसबुकमा हेर्नुहोस्, प्रत्येक बुधबार उहाँहरूले यस्तै सूचनाहरू दिएर यस्तै कार्यक्रम चलाउनुहुन्छ बेलुका 8 बजीदेखि 9 बजीसम्म। श्रमिक सञ्जाल भन्ने नेटवर्क हो त्यो। नेपालमा पनि फर्केर आएका तपाईँहरू जस्तै के अरे तपाईँले भनेको जस्तै दुःख पाएर फर्केर आएका माइग्रेन्टहरूले चलाएको। सरकारको चाहिँ त म धेरै टिप्पणी गर्दिनँ अहिलेको सरकारको पनि होइन, अब यो हेर्नै बाँकी छ। अब त्यो शिक्षा पढे लेखेर डिग्रीले हुँदैन, चेतना हुनुपर्छ। डिग्री र चेतना फरक कुरा हो एउटा। अनि अर्को भनेको पढे लेखेको, धेरै पढेको, चिल्लो चाप्लो राम्रो लुगा लगाएको, धेरै पैसा पकेटमा भएको, गाडी चढेर हिँडेको मान्छे र मूल्य मान्यता बोकेको मान्छे फरक हुन्छ अर्को है। अब हामीले कसको विश्वास गर्ने होइन? डेफिनेटली मूल्य मान्यता भएको मान्छे, अलिकता मानवीय भएको, अलिकता महिला के अरे मानव अधिकारमा विश्वास गर्ने मान्छे, सामाजिक न्यायमा विश्वास गर्ने मान्छेको सङ्गत गर्ने हो, त्यता उनीहरूप्रति विश्वास गर्ने हो। अर्को भनेको चेतनशील मान्छेको विश्वास गर्ने हो। डिग्री होल्ड गर्दैमा हुँदैन होइन। हाम्रो शिक्षा के छ भन्ने कुरा हामीलाई थाहा छ। एबिसिडी सिकाउने मात्रै हाम्रो शिक्षा, क ख सिकाउने मात्रै हो। समाज के हो पढाउँदैन, माइग्रेसन के हो पढाउँदैन होइन। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै हामी आफै आफ्नो ठाउँबाट सकेसम्म हामी आफ्नो नेटवर्कमा, जातीयताको नेटवर्क हो कि लैङ्गिक नेटवर्क हो कि जिल्ला नेटवर्क हो कि के के नेटवर्क छ त्यो खोजेर आफू जोडिने, अनि साथी हो म यहाँ छु, मलाई यस्तो पऱ्यो भने सहयोग चाहिन्छ है भन्ने, आफ्नो सेयर गर्ने, अनि परिवारलाई आफू कहाँ छु, म कहाँ छु, कुन कम्पनीमा छु, मेरो पासपोर्ट डिटेल र सकिन्छ भने कन्ट्र्याक्ट सन्ट्र्याक्ट के के छ कागजपत्र चाहिँ घरमा श्रीमती, आमा, श्रीमान, अब भाइ बहिनी, छोराछोरी को को छन् आफ्नो घरमा जिम्मेवार मान्छे, तपाईँलाई खोज्न सक्ने मान्छे, उनीहरूलाई चाहिँ फोटो खिचेर पठाइदिने, त्यो चाहिँ गर्नुपर्छ। दूतावाससँग नजानुस् पनि भन्दिनँ होइन, सरकारको ढोका ढकढकाउने नगर्नुहोस् पनि भन्दिनँ, तर धेरै कम त्यहाँबाट सहयोग पाइन्छ। हाम्रो स्याड सिचुएसन चाहिँ त्यो हो। त्यसलाई हामीले अब अहिले तुरुन्तै हामीले कोही सरकारमा आउँदैमा, युवा सरकारमा आउँदै त्यो परिवर्तन हुनेवाला छैन। युवा उमेरले हुँदैन, मान्छेको चेतना र मान्छेको एटिच्युडको कुरा हो कि होइन। त्यसले गर्दाखेरि युवा सरकार आयो सबै अब युवाहरूको चाहिँ उलटपालट हुन्छ, सबै के के नै राम्रो हुन्छ त्यो चाहिँ म भन्दिनँ। एटिच्युड त्यही नै हो। मान्छे फेरिएका हुन्, प्रवृत्ति, संस्कार, एटिच्युड फेरिएको छैन होइन। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो हामी आफू सचेत हुनुपर्छ। हामी कम्तीमा पनि हामी अहिले यहाँ 20 जना जोडिएका छौँ, 20 जनाले अर्को एकजनाले अर्को 20 जनालाई सचेत पार्यौँ भने त्यो नै सबभन्दा ठुलो उपलब्धि हो। त्यसरी काम गर्नुपर्छ जस्तो लाग्छ।
हस्।
मनिषाजीहरूलाई थाहा छ श्रमिक सञ्जालहरू कसरी काम गर्छन् भन्ने कुरा, विभिन्न नेटवर्कहरू उहाँहरूले पढ्नु भएको छ। मेरो विचारमा त्यो सेयर गरेर अनि तपाईँहरू जोडिनुहोस् अनि उहाँहरूलाई यस्तै प्रश्नहरू गर्नुहोस्। प्रत्येक बुधबार 8 बजीदेखि 9 बजीसम्म जस्तो लाग्छ, त्यहाँ उहाँहरूले यस्तै भन्नुहुन्छ, पासपोर्ट हरायो भने के गर्ने, डिटेलहरू के गर्ने, तपाईँ अप्ठ्यारो परे के गर्ने, यो कानुनले के भन्छ, तपाईँलाई कहाँ गुहार माग्ने, त्यहाँ विभिन्न छ। उहाँहरूले उद्धार पनि गर्नुभएको छ धेरैको। अस्ति पनि कति अबुधाबीको सडकमा लडिरहेको नेपाली युवालाई उहाँहरूले मानसिक स्थिति बिग्रेछ, सडकमा फाल्दैछ, कम्पनीले उठाएर ल्याएर दूतावासले केही पनि गरेन, उहाँहरूले आफै पनि नेपाल फर्काउनु भयो, परिवारसँग पुनर्मिलन गर्नुभयो। अहिले औषधि उपचार चलिरहेछ चन्दा उठाएर, होइन? रियालिटी यो छ कि। ल, अरू कसैले केही भन्न चाहनुहुन्छ अथवा केही प्रश्नहरू छ भने? श्रमिक सञ्जालको त्यो लिङ्कहरू पठाइदिनु होला। मनिषा, तपाईँले अस्ति प्रोग्रामै गर्नुभयो नि, अपेक्षा मनिषाले।
हुन्छ म्याम, हाम्रो यो पार्टिसिपेन्ट्सहरूको ग्रुप छ वाट्सएपमा, त्यसमा चाहिँ लाइक हामीले त्यो फेसबुकको लिङ्कहरू सेयर गरिदिन्छौँ श्रमिक सञ्जालको। हजुरहरूलाई त्यो विषयमा केही बुझ्नु पर्यो भने चाहिँ उहाँहरूसँग कम्युनिकेट गर्दा पनि हुन्छ, एकदमै हेल्पफुल सपोर्टिभ हुनुहुन्छ उहाँहरू। I think ल हामी अब कोहीसँग खासै त्यस्तो प्रश्नहरू छैन जस्तो लाग्यो। के भन्नुभएको प्रतिमाजीले क्वेसन सोध्नु भएको छ एउटा। सुजन सुवेदीसँग सातजना अरू नेपालीहरू अनस्क्रिनको जेलमा छन्, उनीहरूको रिहाईको लागि सुजनको भाइले पहल गरेको छ तर केही रेस्पोन्स आएको छैन भनेर सोध्नु भएको प्रतिमाजीले क्वेसन।
श्रमिक सञ्जाललाई कन्ट्याक्ट गरौँ न, उहाँहरूले यो त्यहाँ उहाँहरूको विभिन्न देशमा, खाडीको सबै देशमा उहाँहरूको नेटवर्क छ। उहाँहरूले वास्तवमा जेलमा जाने, भेट्ने, अनि त्यसपछि दूतावासका मान्छेहरूसँग कनेक्ट गराइदिने अनि उहाँहरूलाई जेलबाट छुटाउने कामहरू गरिरहनु भएको छ। उनीहरूलाई नेपाल ल्याउन कसरी पहल गर्ने, this is what त्यो श्रमिक सञ्जालको उसबाट गर्न सकिन्छ।
हुन्छ प्रतिमा, हजुर मसँग कम्युनिकेट गर्नु, म हजुरलाई उहाँहरूको कन्ट्याक्ट नम्बर पनि दिन्छु अनि लाइक फेसबुक लिङ्क पनि दिन्छु, हजुरले त्यहाँबाट नि गर्न सक्नुहुन्छ।
सकिन्छ।
I think अरू प्रश्नहरू छैन जस्तो लाग्यो कसैसँग पनि। ए thank you so much Mina ma'am, हजुरले हामीलाई टाइम दिनुभएकोमा, हजुरको एक्सपिरियन्सहरू सुन्न पाएँ। हामीले सुनिरहेको नै थियो, त्यही पनि लाइक हाम्रो पार्टिसिपेन्ट्सहरूलाई नि सुन्न दियौँ हामीले चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई होइन। अनि त्यही नै हो, अब हामी चाहिँ अब लगभग लगभग इनमा आइसकेको छौँ प्रोग्रामको। आज हाम्रो फाइनल एपिसोड पनि हो नि त। अब कसैले चाहिँ लाइक हाम्रो फर्स्ट एपिसोडदेखि चाहिँ अहिलेसम्म कस्तो लाग्यो प्रोग्राम, अनि के के लाइक चेन्जेसहरू भयो हजुरहरूमा, के के विचारहरूदेखि लिएर विभिन्न कुराहरू के के कस्तो कस्तो चेन्जेसहरू भयो, कसैले केही सेयर गर्न चाहनुहुन्छ यो विषयमा भने चाहिँ सेयर गर्दा हुन्छ एकछिन, त्यसको लागि पनि फ्लोर ओपन छ अहिले। अब एकछिन कसैलाई छ भने
त्यो चाहिँ मलाई पनि मलाई पनि सुन्न मन लाग्छ त्यो, लु न सुनौ।
कसैले सेयर गर्नु न कस्तो भयो तपाईँहरूको एक्सपिरियन्स, अनि त्यसपछि अब नेक्स्ट हामीले अब अझै के गर्न सक्छौँ यो विषयमा, विभिन्न विषयमा के के ल्याउन सक्छौँ, कस्तो कस्तो प्रोग्रामहरू भन्ने कुराहरू पनि, अब हाम्रो कमजोरीहरू कहाँ कहाँ थियो, हामीले कता कता सुधार्न सक्छौँ भन्ने कुराहरू राखिदिनु न कसैले, हामीलाई पनि सजिलो हुन्छ।
धन्यवाद म्याडम। सबैजनालाई नमस्कार।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सैदुन बानु।
ए, तपाईँको मोबाइलको नाम आइरहेछ कि त्यहाँ, त्यही भएर।
सैदुन बानु, म मुस्लिम समुदायबाट हो।
हजुर, भन्नु के सेयर गर्न मन लाग्यो, सुनौँ तपाईँको।
वैदेशिक रोजगारमा हामी विशेष गरेर दुःख पायौँ भन्छौँ, तर हामीले अब जुन चोरी भिसामा हामी इन्डियाबाट गएका हुन्छौँ, हामीले अब जुन सरकार मार्फत जुन हामीले सरकारको अब जुन मेन उके त्यो कागजपत्र हामीले नगरेर अब चोरी भिसामा गएपछि हामी अब परदेशमा गएर त दुःख त हामीले पाउने, हामीले आफ्नो सही बाटो नरोजेर गलत बाटो अप्नाएर हामी इन्डियातिर गएपछि त हामीले वैदेशिक रोजगारमा गएर दुःख त नराम्रोसँग पायौँ म्याडम हामीले आफ्नो, किन चाहिँ सरकारको अब हामीले त्यो राजस्व यताउता गरेको सब कागजपत्र नलिएर चोरी भिसामा गएर हामीले यति दुःख पायौँ कि म्याडम परदेशमा कस्तो रुनु न आफ्नो भयो क्या। परदेशमा गएर अर्का ठाउँमा गएर ढोका लगाएर थुनेर राखिदिने, अर्का ठाउँमा गाली गलोज, कति धेरै तनाव भोग्यौँ कि म्याडम परदेशमा गएर। हामीले सही बाटो अप्नाएर गएपछि हामीले दुःख पाइने रहन्छ, गलत बाटो गएपछि दुःख पाइन्छ भने यति बल्ल अहिले थाहा भयो कि हामीलाई यति धेरै महसुस भयो कि।
सरी, मेरो फोन थियो। ल भन्नु भन्नु।
अब जुन वैदेशिक रोजगारको लागि हामी कुवेत गयौँ।
हेलो, एकैछिन एकैछिन, के भन्छ हजुरले के भन्नुभएको थियो एकैचोटि त्यो भारतीयबाट जानुभयो, एकैचोटि सुरुदेखि एकचोटि भनिदिनु त है।
यस्तो के हामी जुन अब हामीले जुन सरकार मार्फत अब राजस्व तिरेको, जुन अब सरकारकोबाट हामीले जुन पत्रहरू अब हामीले सरकारबाट गएको भइदिए, हामीले वैदेशिक रोजगार लागि गएको भए यति दुःख पनि पाउँथेनौँ कि। जब हामीले चोरी भिसाबाट हामी जुन दिल्लीबाट गयौँ त, दिल्लीबाट जाँदाखेरि हामीलाई यति दुःख भयो कि, यति दुःख भयो, हामीले यस्तो नराम्रोसँग गएर कुवेतमा गएर कस्तो दुःख भयो कि हामीलाई अर्का देशमा हामीले अब अर्का देशमा गएर हामीले यति दुःख पायौँ कि बल्ल थाहा भयो हामीले आफ्नो आफू अर्काको देशमा जान लागि हामीले के गर्नुपर्छ, कसरी कागज गर्नुपर्छ, सरकार मार्फत कसरी जानुपर्छ भन्ने बल्ल अहिले थाहा पायौँ कि।
तपाईँहरू किन कसरी चोरी भिसामा जानुभयो? आफ्नो खुसीले कि थाहा नभएर कि झुक्क्याएर कि?
थाहा नभएर के। थाहा नपाएर अब हामी त अब काठमाडौँ गयौँ, काठमाडौँबाट सरासर अब हामीले उहाँले काठमाडौँ लग्नुभयो, पासपोर्ट सासपोर्ट गऱ्यौँ। त्यसपछि हामीलाई उहाँले फेरि बुटोल लिएर जानुभयो, बुटोलबाट 2 रात उहाँ राख्नुभयो। त्यसपछि हामीलाई उहाँले दिल्ली लग्नुभयो, दिल्ली लगेर फेरि 12 दिन उहाँ राख्नुभयो। त्यसपछि 12 दिनपछि हामीलाई उहीँ त्यसपछि दिल्लीको एयरपोर्ट हुँदै साउदी लग्नुभयो। साउदी लगेर त्यसपछि त्यहाँ 10 घन्टा वेटिङ गराउनु भयो। त्यसपछि हामीलाई फेरि कुवेत लग्नुभयो, कुवेत लगेर एयरपोर्टमा छोडिदिनु भयो। त्यसपछि मान्छे लिन आउनुभयो हामीलाई, फलाना नाम गरेको तपाईँ हजुर हुनुहुन्छ भन्नुभयो, हस् भने। त्यसपछि हामीलाई गाडीमा लिएर जानुभयो, लगेर सरासर हामीलाई कोठाभित्र लगेर राख्नुभयो कि तालचा लगाएर, उहाँले तालचा लगाएर राख्नुभयो। 12 दिनसम्म हामीलाई उहीँ राख्नुभयो। त्यसपछि फेरि 12 दिनसम्म उहीँ बस्यौँ। पछि मान्छे लिन आउनुभयो कि यति 7 केडीमा 5 केडीमा यति केडीमा यसरी व्यापार हुने रहेछ कि त्यहाँ हामीलाई परदेशमा हामीलाई त के थाहा त्यस्तो। अब पछि हामीलाई 7 केडीमा लिएर जानुभयो। लिएर गएपछि फेरि घरमा लगेर धेरै टर्चर गर्नुभयो क्या उहाँहरूले। अब पहिलोचोटि गएको, न थाहा केही, न भाषा न के, कति टर्चर गर्नुभयो क्या। टर्चर गरेर कस्तो गरी गरी त्यहाँबाट फुत्केर फेरि अफिसमा आएर म्याडमलाई भनेर, सक्दैन म्याडम हामी यसरी हामीलाई टर्चर धेरै भयो भनेर फेरि म्याडमलाई भनेर अफिसमा आएर फेरि जुन पठाएको मान्छे उसलाई समातेर फेरि नेपाल वापिस आएको म्याडम हामी पनि। अहिले हामी ओरेस संस्था वैदेशिक रोजगारको प्रमुख भएर अब अहिले 17 जनाको टिमलाई अहिले भर्खरै सुरुवात गरिरहेको छु, चलाउँदैछु।
अनि यो एकदमै टिपिकल यो चाहिँ स्मग्लिङ केस हो, किनभने तपाईँले पैसा तिरेर जानुभएको छ होइन? अनि तपाईँहरू
हामीले पैसा तिरेर गएको होइन म्याडम।
तपाईँहरूलाई अनि झुक्क्याएर लगेको कि आफै सहमत हुनुभएको जानलाई?
त्यो झुक्याएरै भनौँ म्याडम। अब हामीलाई अब काठमाडौँबाट लग्छु भनेर लिएर गयो, अब त्यसपछि लास्टमा झुक्याएर उहाँले हामीलाई
त्यो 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 भनेको बेचबिखनको कुरा हो। यो हामीले छुट्याउनु पर्छ। यो बेचबिखन तपाईँले पैसा तिरेर मलाई जसरी पनि लैदियो भनेर जानुभएको छ भने तस्करी हो। तपाईँलाई झुक्क्याएर यो देखाउँछु त्यो देखाउँछु यो गर्छु त्यो गर्छु तिमीहरू मेरो पछि आओ यहाँ त्यहाँ भनेर थुनथान गरेर कागजपत्र खोसेर लगिया छ भने त्यो मानव के अरे मानव बेचबिखन हो। त्यो बेचबिखनको फन्दामा, बेचबिखनको दलालको फन्दामा पर्नुभएको।
अनि कहाँको मान्छे लगेको थियो भने त्यो कुरा त उहाँलाई थाहा होला नि, आफ्नै नेपालको व्यक्तित्व छ कि बाहिरको? त्यो नेपालबाट लग्ने व्यक्ति को थियो?
इन्डिया इन्डिया थियो।
कसरी त्यो व्यक्तिको हातमा हजुरहरू त्यो व्यक्तिको सम्पर्कमा आउनुभयो?
उहाँ इन्डियाको हुनुहुन्थ्यो। उहाँले हामीलाई यस्तै यस्तै जुन हामीलाई यो हाम्रो एकजना हाम्रो गाउँबाट गएको थियो कि साथी, एकजना साथी जानुभयो त उहाँले कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरेपछि उहाँले फेरि बोलाउनु भयो। उहाँलाई बोलाएर उहाँले फेरि हामीलाई लिएर जानुभयो। लिएर गएर उहाँ दिल्ली पुऱ्याउनु भयो। उहाँ दिल्लीमा हुनुहुँदैछ, दिल्ली लगेर बसालेर वहीँबाट हामीलाई पछि कुवेत पठाउनु भयो।
अनि तपाईँ कसरी फुत्केर आउन सक्नुभयो त त्यस्तो ठाउँबाट?
पछि म बिरामी भएँ म्याडम, धेरै बिरामी भएँ। उहाँ गएर बिरामी भएको भई भएको भई भयो। पछि उहाँबाट नसक्ने भएपछि पछि त्यही पठाएको मान्छेलाई म सक्दैन यहाँ अर्का ठाउँमा, मलाई जसरी पनि तपाईँले झिकाइदिनुहोस्, म यस्तो अवस्थामा छु भनेर पछि उहाँले फेरि त्यो अफिसको मान्छेलाई, जुन अफिसमा राखेको मान्छेलाई कन्ट्याक्ट गरेर उहाँ अफिसको मान्छेले फेरि कन्ट्याक्ट गरेर मलाई फेरि नेपाल पठाइदिनु भयो।
अनि तपाईँलाई त्यति बेला धम्की गाली त मुद्दा सुद्धा हालिस् भने यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर डर धम्की देखायो कि देखाएन?
डर धम्की त के त्यस्तो गरेनन्। अब 12 दिनसम्म कोठामा थुनेर राखे। अब साउहरू लिन किन्न लग्न लग्ने त हामीलाई राखे। अब पछि किनेर लगेर पछि घरमा धेरै तनाव दिइसकेपछि म सक्दैन म्याडम, म बिरामी भएर नराम्रोसँग म सक्दैन यस्तो उ गर्न अर्का ठाउँमा, म अब कहिले नथाहा पाएको मान्छे पहिलोचोटि आएको, भाषा नआउने न केही आउने, म सक्दैन म्याडम भनेर पछि म्याडमलाई अफिसमा लिएर आएर म्याडमले मलाई राखिदिनु भयो र फेरि जुन पठाएको मान्छेलाई भनेर उहाँले नै फेरि पैसा गरेर फेरि झिकाएर नेपाल पठाइदिनु भयो।
नेपाल आइसकेपछि तपाईँलाई मेरो बारेमा कसैलाई नभन्नु, मुद्दा नहाल्नु, यस्तो भयो पुलिसमा नजानु भनेर डर धम्की देखायो कि देखाएन?
नै नै, केही गरेन।
अनि तपाईँ किन जानु भएन त पुलिसमा, यो मान्छेले मलाई झुक्क्याएर यसरी दुःख दियो र यसरी फसायो भनेर भन्नलाई?
गएन म्याडम। त्यसपछि अब बिरामी भएको भइ भयो, अब त्यहाँबाट फेरि त्यसपछि
अब यो हो के समस्या, हामी यहाँ हुनुपर्ने चेतना भनेको एउटा त यसरी लैदिन्छु उसरी लैदिन्छु आइज भनेर जाने नै होइन, होइन?
ए हामी होइन।
होइन, अब हामी सरकारले बाटो खोलिदिएको छ।
अनि
त्यो अर्को भनेको फर्केर आइसकेपछि, दुःख पाएर फर्केर आइसकेपछि त्यो मान्छेलाई रिपोर्ट गर्नुपर्छ क्या पुलिसकोमा।
यो सही कुरा उहाँले भनिरहेको छु होइन, मैले पैसा तिरेर गएको छु, अब व्यक्ति चिनेको छु, तर त्यहाँबाट
गएको छैन पैसा तिरेर।
पैसा तिरेको छैन।
आएपछि पैसा
पैसा तिरे छैन मैले।
पैसा तिर्नु भएको छैन, उहाँलाई लगेको खर्च उसले उहाँलाई बेचेर उठाइसक्यो।
ए।
त्यो पैसा उहाँ उसले उसको खर्च नउठे।
समयमा आएपछि त समयमा सम्बन्धी निकाय त्यहाँ छ त प्रहरी युनिटहरूलाई त जानकारी गराउनु पर्यो होइन। स्वास्थ्य निको भएपछि हामी यो केसमा फँसेका थियो, यो फलानु कन्ट्री गएको र त्यहाँ हामीलाई पीडा खेप्न बाध्य बनाउने बल्ल हामी यो देश फर्केछौँ, फलानु मान्छे लिएर गएको, फलानु कम्पनीले मलाई कुन कुन ठाउँबाट लग्यो त, हामी बेचबिखनमा पर्यो। तर यसरी कारबाही आफै जानु हुँदैन भने भोलि गएर तपाईँ सेयर कसैसँग गर्नु हुँदैन भने फेरि भोलि त्यसलाई अरू त्यो लग्ने मान्छेको मनोबल बढ्छ, फेरि अर्कोले त्यो गर्छ।
त्यो हो के उहाँले त्यो उसले त्यो दलालले उहाँलाई लाँदाखेरि लागेको खर्च नउठाएको भए त उहाँ उसले अन्त बेचिसक्यो उहाँलाई, उसले त उठाइसक्यो आफ्नो। अब त्यो एउटा एउटा उ गर्नु न, अब मैले त्यो कमोडिफाइड गरेको भन्छु के, तपाईँसँग एउटा सामान छ, त्यो सामान प्रयोग गरिसक्नुभयो भने फालिदिनुहुन्छ नि त। त्यो तरिकाले गर्छ कि मान्छेले वस्तुकरण यसरी गर्छ कि त्यो म त्यो लिबिया बस्दाखेरि पनि अफ्रिकनहरूलाई ल्याएर लिबियामा बिहान सडकमा 9 बजे लाइन लगाउँथ्यो, अनि किन्ने मान्छेहरू आउँथ्यो, मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर रोजी रोजी किन्ने है, त्यस्तो गर्थ्यो। म त्यो लिबिया ट्युनिसियामा यो माइग्रेसनमा काम गरेर बस्दाखेरि त्यस्तो। तर तपाईँले फर्केर आएर उजुरी चाहिँ गर्नु पर्थ्यो यस्तो कुरामा। त्यो म्याद हुँदैन, तपाईँले तुरन्त तपाईँको नजिकको पुलिस चौकीमा मलाई फल्ना फल्नाले यसो यसो गर्यो, म यसरी फर्केर आएको छु, मलाई यसरी फसाइयो भनेको भए केही केही कारबाहीको प्रयास चाहिँ हुन्थ्यो, चेतना हुन्थ्यो अरू मान्छेलाई। त्यो मान्छेले त तपाईँ जस्तो कति लयो होला, त्यसले त अझै लाँदै होला।
नथाहा पाउने मान्छे त धेरै गयो इन्डियाबाट त, नथाहा पाउने मान्छे नबुझ्ने मान्छे त अब धेरै गएछ अब। हामी त उहाँ त
होइन, अहिले यता काठमाडौँबाट उडेर जानलाई, श्रम स्वीकृति लिएर जानलाई बन्देज छ। त्यो बन्देज भएको भएर अनि सबै सजिलो के भएको छ नि दलालहरू अब यो बन्देज कहिले खोल्ने हो, अहिलेको सांसदहरूले खोले हुन्थ्यो, अहिलेको सांसदलाई मतलबै छैन होइन। अनि अब बन्देज गरिदिएको भएर सबै त्यो तलबाट गैर कानुनी रूपमा लानलाई उनीहरूलाई सजिलो भएको छ। दीप्तिले भन्नुभएको छ स्टिगमाले गर्दा होला नि भन्न नसक्नु भएको भन्नुभएको छ, त्यो पनि हुनसक्छ। स्टिगमाले अब मान्छेले के भन्छन् कसो भन्छन् भनेर पनि हुनसक्छ। तर अब हामीले प्रहरीमा गएर रिपोर्ट चाहिँ गर्नुपर्छ।
I think पहिलाभन्दा चाहिँ अहिले अलिक धेरै अवेरनेस छ यो कुरामा। यो हाम्रो प्रोग्राम पनि लाइक अवेर गरौँ भनेर सबैलाई भन्ने रिलेटेड नै हो। लाइक अब दिदीलाई पनि अब धेरै कुरा थाहा भएर अब है, अब अरू मान्छेलाई पनि थाहा भयो नि त। अब तपाईँले आफ्नो नलेज अब अरूलाई पनि बुझाउन सक्नुहुन्छ, मलाई यस्तो यस्तो भयो, तपाईँहरूले पनि बुझेर जानु भन्ने कुरा हामीले सिक्यौँ नि त यो कार्यक्रमबाट पनि। अब I think like time छैन हामीसँग। अब एक दुईजनाको चाहिँ छोटकरीमा छोटकरीमा सुनौँ, केही भन्नु छ भने तपाईँहरूलाई। इफ धेरै मान्छेलाई भन्नु छ भने त टेक्स्टमा लेख्दा पनि हुन्छ, हामी त्यो पनि हेर्छौँ, केही छैन होइन। तर चाहिँ अब कन्क्लुड गर्नतर्फ लागौँ हामी। अब मैले अघि नै सोधेको प्रश्न चाहिँ कसैलाई भन्नु छ भने चाहिँ भन्दा हुन्छ, एक दुईजना मात्रै अब छोटकरीमा भन्नु ल।
म थोरै केही कुरा राखौँ। मेरो नाम ओम प्रकाश अविरल जङशाह हो। मैले पहिलो र यो अन्तिम सेसन चाहिँ मैले जोइन गरेँ। त्यो दोस्रो सेसन चाहिँ मैले राम्ररी जोइन गर्न पाएको थिएन। जे होस्, यो दुईवटा सेसन राम्ररी जोइन गर्दाखेरि हामीले यो माइग्रेसनलाई जसरी बुझिरहेका छौँ, हाम्रो एउटा जेनरल सर्फेस लेभलको हाम्रो अन्डरस्ट्यान्डिङ भन्दा पनि अलि डिप डाइभ भए जस्तो फिल भयो। यो तिनवटै सेसनले यो सेसनमा जोइन हुनेहरूलाई एकदमै यो डिप नलेज दिए जस्तो लाग्यो। म आफैलाई चाहिँ मैले यो माइग्रेसनको विषयमा अलिक गहिरो तरिकाले मैले बुझेँ, यसको डिफ्रेन्ट डाइमेन्सनहरू पनि रहेछ भन्ने कुरा चाहिँ मैले पनि थाहा पाएँ। मैले सर्फेस लेभलमा माइग्रेसन भनेको एउटा समस्या मात्र हो, देशको निम्ति प्रब्लम मात्र हो भन्ने तरिकाले सोचिराखेको थिएँ, तर यो प्रब्लम मात्र होइन। अब यो भनेको यदि बाध्यतावश मान्छे माइग्रेट हुँदैन भने, मान्छेले बाई चोइस माइग्रेट हुन्छ भने चाहिँ फ्री विलद्वारा माइग्रेट हुन्छ भने चाहिँ उसले बाहिर गएर धेरै कुरा सिक्न सक्छ। अनि अघि म्यामले, मिना म्यामले पनि भन्नुभयो, यहाँ आइसकेपछि उनीहरू भनेको एउटा स्किल मार्केट हो, उनीहरू भनेको एउटा स्किल लिएर आएका व्यक्तिहरू हुन्। त्यसैले ती मान्छेहरूले नेपालमा अझ धेरै चेन्जेसहरू ल्याउन सक्छन्, उनीहरूले नेपालमा अझ इनोभेटिभ कामहरू गर्न सक्छन्। त्यसको उदाहरणको निम्ति हामी अहिले अब हाम्रो के अरे बात के अरे विज्ञान मन्त्री हुनुहुन्छ नि महावीर पुन, उहाँलाई पनि हेर्न सक्छौँ। उहाँ पनि पहिला बाहिर गएर पढेर त्यसपछि नेपाल आएर फर्केर काम गर्नुभएको हो। अनि त्यसैले माइग्रेसन चाहिँ यो मान्छेको निम्ति बाध्यता चाहिँ बन्नु हुँदैन, नेपालीहरूको निम्ति बाध्यता बन्नु हुँदैन, तर यो एउटा चोइस बन्न सक्यो भने चाहिँ तब मात्र माइग्रेसनले नेपाललाई राम्रो बनाउँछ, प्रोडक्टिभ माइग्रेसन हुन सक्छ भन्ने कुरा चाहिँ एउटा राम्रोसँग बुझ्न सकियो। अनि अर्को कुरा भनेको चाहिँ अघि पनि म्यामले कुरा गर्नुभयो, डोमेस्टिक वर्करहरू बाहिर जानको निम्ति चाहिँ प्रतिबन्ध लगाएको छ, डोमेस्टिक घरेलु कामदारहरूलाई चाहिँ प्रतिबन्ध लगाइएको छ। अब तर प्रतिबन्ध लगाएर उनीहरू अब असुरक्षा, उनीहरूको असुरक्षाको कारणले गर्दा उनीहरूलाई प्रतिबन्ध लगायो भनेर सरकारले भने पनि अझ उनीहरूको असुरक्षा त्यसले गर्दाखेरि चाहिँ झन् बढिरहेको देखिन्छ होइन। किनभने जाने मान्छे त जसरी नै गइहाल्छन्, अनि त्यसैले अब लिगल वे नपाएपछि उनीहरू इलिगल वेबाट, असुरक्षित वेबाट, अनि कुनै त्यो दलालको हातबाट, अब अहिले भर्खरै पनि हामीले उहाँ एकजना दिदीको कुरा सुनिसक्यौँ, हो यसरी दुःख पाएर बाहिर जानुपर्ने यस्तो स्थिति छ। त्यसैले प्रोहिबिसन भनेको चाहिँ त्यसलाई रोक्नु, एकदम निषेधै लाउनु भनेको चाहिँ समस्याको सोल्युसन होइन, होइन। वास्तवमा समस्याको सोल्युसन चाहिँ त्यो प्रोहिबिसन होइन। नेपालमै कि त अब ती मान्छेहरूलाई राज्यले पोलिसी मेकिङ लेभलदेखि नै राज्यले एउटा उनीहरूलाई नेपालमा केही गर्नको निम्ति ठाउँ दिनु पर्यो, दिन सक्नु पर्यो। होइन भने एकदम प्रोहिबिसन लगाएर उनीहरूलाई रोकेर जान नदिकन बाध्य बनाएर गर्नाले चाहिँ बरु उनीहरू अझ बढी थप असुरक्षित हुने, उनीहरूलाई असुरक्षाको नाममा बाहिर जान रोक्ने, त्यसले गर्दा चाहिँ बढी असुरक्षा अझ बढी बढ्ने त्यो पनि देखियो। जुन कुरा चाहिँ अब जेनरली हामीले यतिकै जेनरल नलेजबाट, एउटा सर्फेस लेभलको नलेजबाट हामीले पाउन सक्दैनथ्यौँ। यो तिनवटै सेसनद्वारा त्यो कुरा राम्रोसँग जान्न सकियो। अनि यो माइग्रेसनको पोजिटिभ पार्ट्स, नेगेटिभ पार्ट, त्यसपछि यसका प्रब्लमहरू, अघि जेन्डर मोबिलिटीको कुरा आयो, जेन्डर बायसनेसको पनि कुरा आयो, त्यसपछि हाम्रो रेमिटेन्समा हाम्रो गभर्नेन्स डिपेन्डेन्ट छ भन्ने कुरा पनि आयो, त्यसपछि सेक्युरिटी फ्रेमवर्कको कुरा, युकेको इक्जाम्पल पनि म्यामले दिनुभयो। यस्ता यस्ता कुराहरूले चाहिँ मान्छेको अहिले यो एटेन्ड गर्ने हामी सबैको चेतनाको लेभल चाहिँ अलिकति बढेको छ। त्यसैले अब यो अर्गनाइज गर्नुहुने ओरेक नेपाललाई म आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि अब यो अनलाइन सेसन भएको हुनाले त्यति धेरै प्रभावकारी चाहिँ, जति धेरै फिजिकल्ली हामी हुन सक्थ्यौँ त्यति धेरै प्रभावकारी यसले भएन जस्तो, होइन, हुन त भयो, तर योभन्दा बेटर चाहिँ अझ फिजिकल इन्टरेक्सन भएको भए अझ बेटर हुन्थ्यो। अब आशा छ भविष्यमा त्यस्तो फिजिकल इन्टरेक्सन हुने मौका पनि दिनुहुन्छ होला। जस यो अर्गनाइजेसनलाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद ओमजी, हजुरले आफ्नो कुरा राखिदिनु भएकोमा। हामी पनि लाइक फ्युचरमा चाहिँ अलिक फिजिकली नै गर्ने प्रयास गर्छौँ, अब भयो भने सम्भावना। अरू कसैलाई पनि केही भन्नु छ कि हामी कि इन्डिङतर्फ लागौँ? I think छैन जस्तो लाग्यो। अनि हामीले चाहिँ लाइक यो प्रोग्राममा मोर एक्सपिरियन्सहरू ल्याउनुको कारण चाहिँ हामीले त्यो एक्सपिरियन्स सुनेर चाहिँ अब लाइक ए यस्तो हुँदो रहेछ भन्नाले पनि लाइक हामीले सचेत भएर त्यो काम हामी जानुपर्छ, तर सचेत भएर जानुपर्छ भन्ने कुरा मेनली बुझेको हामीले त्यही हो, धेरै डिपली बुझेको भनौँ न। अब यही नै हो, हाम्रो कार्यक्रम चाहिँ समापनमा आएको छ। यो समापन गर्न चाहिँ म अपेक्षाजीलाई बोलाउन चाहन्छु।
धन्यवाद मनिषाजी। सो अब
म केही भन्छु है भन्दै हुनुहुन्छ कसैले?
हजुर।
भन्नु त
भन्ने हुन्छ, भन्नु न।
भन्नु न हजुरले। हेलो।
हजुरको नाम चाहिँ रहेनछ, तर के भन्नु मन भयो भन्ने हुन्छ।
चाहिँ नमस्ते, मेरो नाम चाहिँ सुनिता सुनार, म नगरपालिका 14बाट बोलेको हो। अघि म छिट्टै जोडिन सकेन कि यो नेटको कारणले गर्दाखेरि। दुई चारवटा कुरा मलाई पनि भन्न मन लागेको थियो, सबैले भन्नुभयो, अलि लास्टमा आएर के सुन्न पाइयो, खुसी लाग्यो। नेटले गर्दाखेरि सुन्नै पाइएको थिएन। अब म पनि वैदेशिक रोजगारमा गएर फिर्ता भएर 18 दिन जेलमा बसेर आएका के म पनि। अब जेलभित्रको भोगाइ कस्तो हुन्छ, नेपालीहरूले कति कष्ट काट्नु परेछ। अनि एमबिसीबाट फिर्ता आउँदाखेरि एमबिसीको नेपाली नै हुन्छ, नेपालीबाट कति धेरै पैसा 40-45 हजार नेपाली पैसा दिनुपर्छ। एमबिसीबाट आउँदाखेरि पनि पैसा लाग्दैन भन्छ, कति कष्ट काट्नु परेछ। अनि त्यही भएर दुई चारवटा धेरै अब छोटकरीमै भनौँ भ्याइन लागेछ म फेरि लास्टमा आएर। अनि धेरै कष्ट काट्नुपर्छ। के भन्छु भनेपछि अब हामी अब यति सेयर गरेपछि हाम्रो दिदीबहिनीहरू पनि त जान सक्नुहुन्न। अनि जेलभित्र पनि कति गाह्रो हुन्छ के, अनि न खाना गतिलो हुन्छ बिचरा दिदीबहिनीहरू एमबिसीबाट। अनि एमबिसीबाट पनि जेलमै पठाउँछ, डाइरेक्ट एमबिसीबाट नेपाल टिकट गराएर पठाउँदैन, अनि जेलमै पठाउँछ। जेलमा अनि कति गाह्रो हुन्छ, कसरी थर्काउँछन्, अनि 3-4वटा जेल बसेर आउनुपर्छ क्या। आउँदाखेरि के भन्छु भनेपछि दिदीबहिनीहरू यदि जाने मन लागेछ भने पनि पुलिस रिपोर्ट गराउनु, अनि यो के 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 कागजहरू गराउनु पर्छ भन्नुहुन्छ, त्यो गराएर जानु, फ्री भिजामा नजानु। अनि फ्री भिजामा धेरै गाह्रो हुन्छ, लग्छ उसले आफ्नो पैसा असुली गरिहाल्छ हामीलाई। उहाँको अनि 500-600 केडीमा बेचिदिन्छ, अनि त्यति धेरै पैसा उनीहरूले पाउँछ, लगेर बेचिदिन्छ, दुःख हामीलाई पर्छ। दुःख त कति भोग्नुपर्छ, कति घर त्यहाँ काम गर्ने मान्छेहरूलाई पनि त्यहाँ घर मालिकहरूले शरीरमा हातपात गर्न आउँछन्, टच गर्न आउँछन्। अनि मलाई पनि त्यस्तै समस्या परेर त्यो घरबाट म चाहिँ भागेर बाहिर भागेर आएर अनि सिआइडीसँग छोपेर जेलमा 18 दिन जेलमा बसेर आएको कि म पनि। त्यही भएर के भन्नु यस्तै हो। अनि दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने पनि यदि जाने मन लागेछ भने हरेक चिजहरू कागजहरू गराउनु, कागजहरू गराएर गएपछि पनि तपाईँहरूलाई सजिलो हुन्छ जानको लागि। अनि आउनको लागि पनि आफूलाई दुख बिमारी भए पनि कम्पनीले नै डाइरेक्ट अनि त्यहाँ टिकट काट्छ पठाइदिन्छ। फ्री भिजा छ भन्दैमा हाम फालेर जान पनि राम्रो हुँदैन, धेरै गाह्रो हुन्छ फ्री भिजामा। यति नै भन्छु, धेरै अब समय पनि भएन, यति नै भन्छु। हुन्छ।
हजुर, धन्यवाद सुनिताजी, हजुरले नि आफ्नो कुराहरू भन्नुभयो होइन। अब हामीसँग धेरै समय पनि छैन, त्यही भएर म अब छोटो छोटो मिठोमा हामी अन्तिम म समाप्त गर्छु होइन हाम्रो यो पुरै कार्यक्रमलाई। अब आज हाम्रो यो थर्ड एपिसोड थियो, यो पनि राम्रोसँग सफल भयो। हामीले राम्रो राम्रो कुराहरू अब हाम्रो डक्टर मिना म्यामले पनि हामीलाई राम्रो राम्रो कुराहरू भन्नुभयो, हामीले सबै कुराहरू सिक्यौँ होइन।
अनि आज हाम्रो तेस्रो कार्यक्रममा भएको कुराहरू हामीले अब पहिलो कार्यक्रमहरूमा हामीले माइग्रेन्ट फ्यामिलिजहरूको एक्सपिरियन्सहरूबाट सुनेको थियौँ। हाम्रो दोस्रो कार्यक्रममा अब माइग्रेन्ट महिलाहरू, फर्केका महिलाहरू, उहाँहरूको पीडाहरू हामीले सुनेको थियौँ होइन। अनि अब अहिले आज हाम्रो यो कार्यक्रममा मिना म्यामले हामीलाई सबै कुराहरू जोडेर कसो हुँदो रहेछ भन्ने कुराको अझै हामीलाई नयाँ दृष्टिकोण दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद म्यामलाई पनि। अनि अब यसको समाप्त गर्दा चाहिँ हजुरहरू सबैजना, हाम्रो पार्टिसिपेन्ट्सहरू, सहभागीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हाम्रो यो तिनवटा एपिसोड एकदमै हजुरहरूले एकदमै राम्रो, एकदमै सफल बनाउनु भयो होइन। हामीले धेरै नयाँ नयाँ कुराहरू सिक्न पायौँ। अनि अघि मन्साजीले भनेअनुसार हामी अझै आगामी दिनमा यस्तै अरू यस्तै यस्तै खालको अरू कार्यक्रमहरू पनि गर्नेछौँ। ओरेकहरूबाट अङ्कुर, मन्जिरी, हामी सबैजनाको सँगै सहभागिताले यस्तो अरू कार्यक्रमहरू पनि हुनेछ। त्यही भएर सबैजना यसरी नै जोडिराख्नु भयो हुनुहोला भन्ने म यो पनि अर्को त्यो पनि रिक्वेस्ट गर्न चाहन्छु। अनि अब धेरै समय छैन, त्यही भएर म टुङ्गाइहाल्छु होइन। एकचोटि हाम्रो ठ्याक्क अब यो एन्डमा एकजना सबैजनाको एउटा फोटो खिच्न पाएँ भने, त्यही भएर सबैजनाले एकचोटि आफ्नो भिडियो अन गरिदिनु होला। अनि हामी यसो फोटो खिचेर हाम्रो उता फेसबुकतिर पनि हाल्छौँ। त्यही भएर चाहिँ सबैजनाले आफ्नो भिडियो चाहिँ अन गरिदिनु होला भन्ने अनुरोध गर्छु। हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद फेरि पनि। अनि अघि मिना म्यामले भनेअनुसार श्रमिक सञ्जालको हामीसँग जे जे छ, हामी श्रमिक सञ्जाल अनि त्यस लगायत अरू संस्थाहरूको नि हामी सबैजना त्यही पार्टिसिपेन्ट ग्रुपमै पठाइदिन्छौँ। हजुर, जो जसलाई थाहा पाउनु मन छ, जति बुधबार बुधबार उहाँहरूको कार्यक्रम भइरहेको हुन्छ, हजुरहरूले त्यसमा नि सहभागिता गरे हुन्छ। त्यसबाट पनि नयाँ नयाँ कुराहरू थाहा पाउन सक्नुहुन्छ र आफ्नो कुराहरू पनि त्यहाँबाट बुझ्न सक्नुहुन्छ। अनि त्यही भन्दै म टुङ्गाउँछु। सबैजनालाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। राम्रो प्रोग्राम गर्नुभयो तपाईँहरूले।
सम्पूर्णजनालाई धन्यवाद।
ल हजुर, सबलाई धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद सबैलाई। हामी फेरि पनि भेट्नेछौँ विभिन्न कार्यक्रमहरूमा। अब चाहिँ हामी इन्ड गर्छौँ ल।
ल।
हस्, धन्यवाद।